ल, आजको डिस्कसन सुरु गरौँ। आज चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङको 15 मार्क्सवाला क्वेसन डिस्कस गर्छौँ र आजको डिस्कसन मैले 2016 April May makeup question number 2बाट गरेँ है। एकैछिन ध्यान दिने, क्वेसनले के कुरा भनिरहेको छ र त्यसकै बेसिसमा हामीले क्यालकुलेसन गर्नतिर लाग्छौँ। हेर त, क्वेसनले के भन्यो? Super Light company estimates that due to the seasonal nature of its business it will require an additional rupees 2 lakh भनेर भन्यो। त्यो भनेको रिक्वायर्ड फन्ड भनेर क्वेसनले प्रोभाइड गरिरहेको। अनि for the month of July भनेर दिएको छ। एक महिनाको लागि मात्र फन्डको जरुरत परिरहेको है। यो यहाँनिर जुलाईको लागि मात्र फन्डको जरुरत पर्यो भनेर भन्दैछ। त्यसो भए गिभन इन्फर्मेसन पनि नोट डाउन गर्दै गरौँ र यहाँनिर अब स्क्रोल अप स्क्रोल डाउन गर्दाखेरि चाहिँ प्रब्लम हुनसक्छ, त्यही भएर क्वेसन ब्याङ्क चाहिँ अगाडि राख्नु। 2016को क्वेसन डिस्कस गर्न गइरहेको, 2016 अप्रिल मे भनेर छ है। 2016 April May makeup question number 2 भनेर छ, त्यो क्वेसन चाहिँ हेर्ने। ल, मैले गिभन इन्फर्मेसन लेख्न सुरु गरेँ। पहिला सुरु त रिक्वायर्ड फन्ड भनेर लेखिराख। ओके, यहाँनिर रिक्वायर्ड फन्ड भनेर दिएको छ। कम्पनीलाई 4 लाख रुपिसको जरुरत पर्यो, सरी 2 लाख रुपिसको जरुरत पर्यो भनेर दिएको रहेछ। यहाँनिर required fund is equal to rupees 2 lakhs भनेर लेखिराख्ने। र यो जुन 2 लाख रुपिसको जरुरत परिरहेको छ, यो जस्ट ओन्ली जुलाईको लागि मात्र जरुरत परिरहेको अर एक महिनाको लागि मात्र जरुरत परिरहेको। यहाँनिर मैले पछाडि जुलाई भनेर पनि लेखिदिएँ। ओके, अब फेरि मैले माथि स्क्रोल गरेँ, एकछिन क्वेसनतिर चाहिँ ध्यान दिनु है। अनि Super Light has 4 options available to provide the needed funds it can भनेर भन्छ। अब त्यसो भए कम्पनीलाई जुन 2 लाख रुपिसको जरुरत परिरहेको छ, यो 2 लाख रुपिस रेज गर्नको लागि कम्पनीसँग चारवटा अल्टरनेटिभ एभाइलेबल छ है भनेर भन्यो। आई नम्बरको क्वेसन हेर के भन्यो, establish a 1 year line of credit भनेर भनेको छ। लाइन अफ क्रेडिट भन्यो हो क्या। लाइन अफ क्रेडिट भन्ने बित्तिकै बुझिहाल्नु पर्यो त्यो कम्पनी र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बिचको एग्रिमेन्ट हो भनेर लेखिहाल्ने। यहाँनिर अल्टरनेटिभ 1 भनेर लेख र अल्टरनेटिभ I भनेर लेखिराख। मैले त्यसलाई एएलटी भनेर लेखिदिएँ। एएलटी आईमा यसले लाइन अफ क्रेडिटको कुरा गरिरहेको छ, यहाँनिर लाइन अफ क्रेडिट भनेर लेख्ने है। लाइन अफ क्रेडिट भन्ने बित्तिकै बुझिहाल्नु पर्यो यहाँनिर यो कम्पनी र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बिचको एग्रिमेन्ट हो र जुन एग्रिमेन्टमा चाहिँ ब्याङ्कले कम्पनीको लागि यो बक्सभरि पैसा प्रोभाइड गरेर राखिदिन्छु भने हो क्या है। र यो बक्सभरि म तिमीलाई केही अमाउन्ट प्रोभाइड गरिदिन्छु, तिमीलाई जति बेला मन लाग्यो त्यति बेला यो बक्सबाट तिमीलाई चाहिएको फन्ड युज गर्न सक्छौ भनेर ब्याङ्कले अलोकेट गरिदिरहेको छ। यहाँनिर मैले एकापट्टि कम्पनी भनेर लेखेँ र अर्कोपट्टि बिएफआइज भनेर लेखेँ। एक्जाममा यसरी गर्ने होइन, अहिले बुझ्नको लागि चाहिँ यसरी बुझिराख्ने है। अब यो बक्समा 2 लाख रुपिस राखिदिएको हो क्या है। यहाँनिर लेखिराख, मैले यो बक्सको तल लेखेँ 2 लाख भनेर फर 1 इयर भनेर लेख। ल हेर, 1 इयरको लागि एग्रिमेन्ट भएको रहेछ 2 लाख रुपिसको लागि र कम्पनीलाई जति बेला चाहियो त्यति बेला चाहिँ यो 2 लाख रुपिस युज गर्न पाउँछ एक वर्षभरिमा है। र युज गर्नु परेन भन्ने त्यो बक्सभित्रको पैसा जस्ताको त्यस्तै राखिदिने हो। र 2 लाख रुपिस जति पिरियडको लागि युज गरिरहेको छ त्यो युज्ड पर्सनमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र जुन अनयुज्ड पर्सन हुन्छ अर युज नगरेको पार्टमा चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। यही हो लाइन अफ क्रेडिट भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र कम्पनीको बिचमा एग्रिमेन्ट भइरहेको, जहाँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले कम्पनीको लागि सर्टन अमाउन्ट सर्टन पिरियडको लागि अलोकेट गरिदिएर राखिदिरहेको छ अर छुट्याएर राखिदिरहेको छ। र माथि के भन्दैछ हेर त, Establish a 1 year line of credit for rupees 2 lakh with a commercial bank. The commitment fee will be 0.5% भनेर दिएको छ। जति पार्ट युज गरेको छैन अर जति महिना कम्पनीले फन्ड युज गरेको छैन त्यसको लागि चाहिँ 0.5% commitment fee payment गर्नुपर्छ भनेर भनेको। And the interest charge on the used funds will be 15% per annum भनेर दिएको छ। अब युज गरेको पार्टमा चाहिँ 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। अनि the minimum time the funds can be used is 30 days भनेर दिएको छ। भनेको मतलब कम्पनीले 30 डेज मात्र फन्ड युज गर्छ है भनेर भन्यो। त्यसो भए यहाँनिर पहिला सुरु लेखिराख इन्ट्रेस्ट रेट भनेर। मैले यतापट्टि यो लेफ्ट ह्यान्ड साइडको एरो जुन छ त्यतापट्टि चाहिँ इन्ट्रेस्ट रेट भनेर लेखिदिएँ। Interest rate is equal to 15% भनेर दिएको छ। I is equal to 15% भनेर लेखिराख्ने। यो कुनमा पेमेन्ट गर्ने हो? युज्ड पोर्सन जुन छ, युज्ड पार्ट जति छ, युज्ड पिरियड जति छ त्यसमा चाहिँ पेमेन्ट गर्ने हो। र अर्कोपट्टि कमिटमेन्ट फी भनेर लेखिराख है। यो राइट ह्यान्ड साइडको जुन एरो छ मैले त्यसमा कमिटमेन्ट फी भनेर लेखिदिएँ। कमिटमेन्ट फी चाहिँ जति पार्ट युज गरेको छैन अर जति पिरियड युज गरेको छैन त्यसमा चाहिँ कम्पनीले ब्याङ्कलाई कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ, that is 0.5% भनेर दिएको छ। त्यसो भए कम्पनीलाई जुलाईको लागि मात्र पैसाको जरुरत परिरहेको हो भने यो इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि कतिको लागि मात्र पेमेन्ट गरिरहेको हुन्छ? जस्ट ओन्ली फर मन्थको लागि पेमेन्ट गरिरहेको हुन्छ। एक महिनाको चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्ने हो र जुलाईको लागि मात्र कम्पनीले फन्ड युज गरिसकेपछि बाँकी भएको जुन 11 मन्थ छ, त्यो 11 मन्थको चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। यो पार्ट बुझिराख्ने है। यति पार्ट बुझियो भने अहिले न्युमेरिकल गर्न सजिलो हुन्छ। अनि फेरि अर्कोमा हेर त, क्वेसनले के भनेको छ आइआई नम्बरमा, forgo the July trade discount of 2/10 net 40 on rupees 2 lakh of accounts payable भनेर भन्यो। त्यो भनेको forgo the July trade discount भन्ने बित्तिकै यसले ट्रेड क्रेडिटको कुरा गरिरहेको, कम्पनीले उधारोमा सामान पर्चेस गरेर पनि आफ्नो लागि चाहिने फन्ड फाइनान्स गर्न सक्छ भनेर भनिरहेको हो। त्यसो भए अल्टरनेटिभ आइआई भनेर लेखिरहेको। अहिले क्यालकुलेसन गर्दै जाउँला है, अहिले नोट डाउन मात्र गर्दै जाऊ। यहाँनिर अल्टरनेटिभ आइआई भनेर लेखिराख्ने। अल्टरनेटिभ आइआईले ट्रेड क्रेडिटको कुरा गरिरहेको छ। पहिला सुरु ट्रेड क्रेडिट भनेर लेख है, ट्रेड क्रेडिट भनेर गर्नु र ट्रेड क्रेडिटमा तिमीलाई क्रेडिट टर्म भनेर दिएको छ क्या है। अब यहाँनिर क्रेडिट टर्म भनेर लेखिराख, क्रेडिट टर्म भनेर गर्नु र कति प्रोभाइड गरेको छ त्यसलाई यहाँ जस्ताको त्यस्तै नोट डाउन गर्ने हो। हेर त, माथि 2/10 नेट 40 दिएको छ भन्ने लाग्छ। ल लेखिराख 2/10 नेट 40 भनेर, 2/10 नेट 40। यसको मतलब मैले क्लियर गरिदिएको थिएँ भनेको कम्पनीले उधारोमा सामान पर्चेस गरिसकेपछि जसरी पनि 40 डेजमा चाहिँ रिपेड गरेको हुनैपर्छ है भनेको that is credit period, CP is equal to 40 days भनेर लेख्ने। यसलाई पनि नोट डाउन गर्ने ल। अनि जुन त्यो डिनोमिनेटरमा 10 भनेर छ त्यसलाई हामी डिपी भनेर भन्छौँ अरू डिस्काउन्टिङ पिरियड भनेर भन्ने हो। Discounting period is equal to 10 days भनेर दिएको छ। अनि फेरि जुन त्यो न्युमेरेटरमा 2 भनेर छ त्यो 2 को मतलब हुन्छ डिस्काउन्ट रेट। यसलाई हामी डिआरले डिनोट गर्छौँ। DR is equal to 2% भनेर लेखिराख। यसको मतलब हुन्छ कम्पनीले उधारोमा सामान पर्चेस गरिरहँदाखेरि जसरी पनि 40 डेजमा चाहिँ पेमेन्ट गर्नै पर्छ। इफ 10 डेजभित्रमा उसले पेमेन्ट गर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेर भनिरहेको हो है। यो अल्टरनेटिभ आइआईको पनि गिभन इन्फर्मेसन लेखेर सकियो। अब त्यसो भए आइआइआईमा हेर त, क्वेसन ब्याङ्कतिर ध्यान दिने है। यहाँनिर स्क्रोल अप स्क्रोल डाउन गरिरहेको छु, त्यही भएर प्रब्लम हुनसक्छ। क्वेसन ब्याङ्क चाहिँ अगाडि राखेर हेर्नु। अब अर्कोमा हेर, issue rupees 2 lakh of 30 day commercial paper भनेर भन्यो। ल हेर, 2 लाख बराबरको उसले कमर्सियल पेपर 30 डेजको लागि इस्यु गर्छ है भनेर भन्यो। अनि at 13.8% per annum interest rate भनेर दिइरहेको छ। त्यसो भए अल्टरनेटिभ आइआइआईले कमर्सियल पेपरको कुरा गरिरहेको रहेछ। यहाँनिर अल्टरनेटिभ आइआइआई भनेर लेख, एएलटी आइआइआई भनेर लेख्न सक्छौ। यसको लागि कमर्सियल पेपर भनेर लेखिराख्नु, कमर्सियल पेपर है। र कमर्सियल पेपर 1 मन्थको लागि इस्यु गर्ने हो क्या, 30 डेजको लागि इस्यु गर्छ भनेर भनेको छ। त्यसो भए यहाँनिर लेखिराख मेच्युरिटी भनेर है, मेच्युरिटी भनेर लेखिदेऊ अनि 30 डेज भनेर लेखिराख। मेच्युरिटीलाई अब यसलाई डिनोट गर्दाखेरि you can write T, because एक वर्षभन्दा कम मेच्युरिटी छ भने त्यसलाई टीले डिनोट गर्न सकिन्छ। T is equal to 30 days भनेर लेखिराख। कम्पनीले कमर्सियल पेपर इस्यु गर्दाखेरि 30 डेजको लागि इस्यु गरिरहेको छ र जुन कमर्सियल पेपर इस्यु गरेर फन्ड रेज गरिरहेको छ त्यसमा उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। I is equal to 13.8% भनेर प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गरिराख्ने, 13.8%। ल यो पनि भयो। अब अल्टरनेटिभ आइभीमा हेर ल, मैले चाहिँ यहाँ अगाडि क्वेसन ब्याङ्क छ त्यही भएर क्वेसन ब्याङ्क हेरेर भनिदिएँ, माथि स्क्रोल गरिनँ। तिमीहरूसँग पनि क्वेसन ब्याङ्क छ भन्ने एजम्सनमा मैले क्वेसन पढिदिएँ है। Issue rupees 2 lakh of 60 day commercial paper भनेर भन्दैछ। अल्टरनेटिभ आइभीले पनि त्यही कमर्सियल पेपरकै कुरा गरिरहेको, बट अब चाहिँ 60 डेजको लागि कमर्सियल पेपर इस्यु गर्छ है भनेर भन्यो क्या। त्यसो भए यहाँनिर कमर्सियल पेपर भनेर लेख। अनि यसको चाहिँ मेच्युरिटी 60 डेज हो है। यसले 30 डेजको लागि कमर्सियल पेपर इस्यु गर्ने होइन, यसले कमर्सियल पेपर इस्यु गर्दाखेरि 60 डेजको लागि इस्यु गरिरहेको छ। यहाँनिर 60 डेज भनेर लेख। ल 60 दिनको लागि चाहिँ कमर्सियल पेपर मार्केटमा गएर सेल गरिरहेको छ कम्पनीले। अनि at 14% interest per annum interest rate भनेर दिएको छ, that is interest rate भनेर नोट डाउन गरिहाल्छौ, यसमा प्रब्लम छैन। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख, interest rate I is equal to 60 days भनेर दिएको छ। ल sorry, I is equal to 14% भनेर दिएको छ, यहाँनिर 14% नोट डाउन गर।
एन्ड then फेरि अर्कोमा हेर त, since the funds are required for only 30 days, the excess fund rupees 2 lakh can be invested in 13% per annum marketable securities भनेर दिएको छ। भनेको कम्पनीलाई 30 दिनको लागि मात्र पैसाको जरुरत परिरहेको हो, बट उसले पैसा उठाउने बेलामा 60 डेजको लागि फन्ड रेज गरिरहेको छ। त्यसो भए जुन 30 दिन बढी भइरहेको छ, त्यो 30 दिन बढी भइरहेको 2 लाख रुपिसलाई चाहिँ मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्छ है। र त्यो इन्भेस्टमेन्ट गर्दाखेरि उसले 13% रिटर्न कमाउँछ भनेर दिइरहेको छ। यहाँनिर इन्भेस्टमेन्ट रिटर्न भनेर लेखिराख है, इन्भेस्टमेन्ट रिटर्न भनेर लेख्ने। यो लाइन चाहिँ बुझ्नु पर्यो है। यो लाइनले के भन्न खोजेको, कम्पनीले पैसा कलेक्सन गर्दाखेरि 60 डेजको लागि भनेर कलेक्सन गरेको छ, अनि कम्पनीलाई पैसा चाहिरहेको जस्ट ओन्ली 30 डेजको लागि मात्र चाहिरहेको हो। त्यसो भए 30 दिन त यत्तिकै कम्पनीले इन्ट्रेस्ट मात्र पेमेन्ट गर्नुपर्छ नि त। अब त्यसो भए त्यो बाँकी भएको 30 दिनलाई चाहिँ कम्पनीले यत्तिकै फन्ड होल्ड गरेर बस्नुभन्दा बेटर मार्केटमा कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्छ र त्यो इन्भेस्टमेन्ट गरेर उसले 13% रिटर्न कमाउँछ भनेको। र क्वेसनले प्रोभाइड गरेको रेट जहिले पनि एनुअल रेट हो है। फेरि यो 13% एक महिनाको रिटर्न भन्लाउ, नो होइन, यो एक वर्षको रिटर्न हो, यसलाई पछि एक महिनामा चेन्ज गरेको हुनुपर्छ। अनि फेरि अर्कोमा हेर त के भन्दैछ, marketable securities for the month of August, the total transaction fee on purchasing and selling the marketable securities is 0.5% of their face value भनेर दिएको छ। That is transaction fee भनेर दिइरहेको अर प्लेसमेन्ट कस्ट भनेर लेख्न सक्छौ तिमीले। यहाँनिर ट्रान्जेक्सन फी भनेर लेख। अब कमर्सियल पेपरलाई सेल गर्नु पर्यो मार्केटमा, अनि फेरि मार्केटमा गएर इन्भेस्टमेन्ट गर्नुपर्ने छ। त्यो गर्दाखेरि टोटल फी चाहिँ 0.5% लाग्छ है भनेर दिएको छ। यहाँनिर transaction fee is equal to 0.5% भनेर लेख्ने। ल, यहाँसम्म गिभन इन्फर्मेसन नोट डाउन गरेर सकियो। त्यसो भए ए नम्बरको क्वेसनले के भनिरहेको छ हेर्ने है। हेर त, which financial arrangement results in the lowest cost भनेर सोधिरहेको छ। भनेको यो चारवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभबाट चाहिँ सबैभन्दा कम कस्ट इन्कर्ड भइरहेको छ भनेर क्वेसनले सोधेको। त्यसो भए यहाँनिर फर अल्टरनेटिभ 1 भनेर लेख है, for alternative 1 or for alternative I भनेर लेख्ने। अब तिमीले जे क्यालकुलेसन गरेर डिसिजन दिए पनि हुन्छ है, यहाँ यही क्यालकुलेसन गर्नुपर्छ भनेर क्वेसनले सोधेको छैन, क्वेसनले भनेको छैन। त्यसो भए तिमीले रुपिज कस्ट क्यालकुलेसन गरेर डिसिजन दिए पनि हुन्छ, एपिसी भनेर पर्सेन्टेजमा क्यालकुलेसन गरेर डिसिजन दिए पनि हुन्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गरेर डिसिजन दिए पनि हुन्छ, त्यो तिम्रो मर्जी हो। बट अल्टरनेटिभ आईको लागि तिमीले जे गरेको छौ चारवटै अल्टरनेटिभको लागि त्यही क्यालकुलेसन गरेको चाहिँ हुनुपर्छ। फेरि एउटाको लागि अर्कै क्यालकुलेसन गर्ने, अर्कोको लागि अर्कै क्यालकुलेसन गरेर डिसिजन चाहिँ गर्न पाइँदैन। बट अल्टरनेटिभ आईमा तिमीले रुपिजमा कस्ट क्यालकुलेसन गरिरहेको छौ भने सबै अल्टरनेटिभको लागि रुपिजमा कस्ट क्यालकुलेसन गरेर डिसिजन दिएको हुनुपर्छ। अनि अल्टरनेटिभ आईको लागि तिमीले effective annual interest rate EAIR calculation गरेर डिसिजन दिने हो भने सबैको लागि EAIR नै क्यालकुलेसन गरेर डिसिजन दिनुपर्छ। र यसरी क्वेसन साइलेन्ट भइरहेको केसमा र क्वेसनले कमर्सियल पेपरको कुरा गरिरहेको छ, लाइन अफ क्रेडिटको कुरा गरिरहेको छ भने बेसिकली रुपिजमै डिसिजन दिने चलन छ, त्यही भएर हामी रुपिजमै क्यालकुलेसन गर्छौँ। एपिसी चाहियो भने एपिसी पनि क्यालकुलेसन गरौँला, don't worry है। त्यसो भए फर अल्टरनेटिभ I भनेर लेख। अल्टरनेटिभ आईमा हामीलाई लाइन अफ क्रेडिटको कुरा गरेको छ। लाइन अफ क्रेडिटको लागि कस्ट क्यालकुलेसन गर्नको लागि हामीले स्टेटमेन्ट प्रिपेयर गर्थ्यौँ, क्यालकुलेसन अफ कस्ट भनेर लेखिराख है, calculation of cost for line of credit भनेर लेख, फर लाइन अफ क्रेडिट भनेर लेखिराख्ने, अर रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भनेर लेखे पनि हुन्छ। यसको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने हो है, पार्टिकुलर्स र अर्कोमा अमाउन्ट। अब यो लाइन अफ क्रेडिट हो क्या। लाइन अफ क्रेडिटमा एउटै कुरा बुझ्ने बित्तिकै सोलुसन भइहाल्छ है, सल्भ भइहाल्छ क्वेसन। यहाँनिर जुन पार्ट युज गरिरहेको छ त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्ने, जुन पार्ट युज गरेको छैन त्यसमा चाहिँ कमिटमेन्ट फी पेमेन्ट गर्ने। त्यसो भए यहाँनिर लेखिराख इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेखिराख है, इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेखिराख। कम्पनीले कति पैसा युज गरिरहेको छ त्यसलाई लगेर यहाँ पोस्ट गर्ने हो, यहाँनिर लेख है। इन्ट्रेस्ट अन युज पोर्सन भनेको 2 लाख रुपिसको त्यहाँनिर एग्रिमेन्ट भएको थियो, कम्पनीलाई चाहिएको पनि त्यही 2 लाखै हो, त्यसो भए 2 लाखको 2 लाख सबै युज गर्छ। अनि त्यसमा उसले कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ? डेफिनेटली त्यहाँनिर 15% इन्ट्रेस्ट भनेर दिएको छ, 15% इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो। बट यो 15% त एक वर्षको हो इन्ट्रेस्ट, बट कम्पनीले फन्ड युज गर्दाखेरि जस्ट फर जुलाईको लागि मात्र युज गरिरहेको छ, जुलाईको लागि मात्र उसले इन्ट्रेस्ट पेमेन्ट गर्छ। 1 डिभाइडेड बाई 12 भनेर गर्न सक्छौ, अर 30 डिभाइडेड बाई 365 लेखे पनि हुन्छ, 30 डिभाइडेड बाई 360 भनेर लेखे पनि हुन्छ, केही प्रब्लम हुँदैन है। ल त्यसो भए योबाट कति आउने रहेछ क्यालकुलेसन गर्ने, 2 लाख मल्टिप्लाई 0.15 भनेर गर, multiply 1 divided by 12 that is 2500 भनेर आउने रहेछ। ल यहाँनिर 2500 भनेर लेखिदिने है। इन्ट्रेस्टमा मात्र उसले कति पेमेन्ट गर्नुपर्ने भयो, 2500 रुपिज पेमेन्ट गर्नुपर्ने छ। त्यो सँगसँगै अब 11 महिना त उसले पैसा युज नै गरेको छैन नि त, त्यो 11 महिनाको लागि उसले कमिटमेन्ट फी भनेर पेमेन्ट गर्नुपर्छ। यहाँनिर कमिटमेन्ट फी भनेर लेखिराख, ओके। र कमिटमेन्ट फीमा हेर त त्यो कति पैसा युज गरेको छैन, 2 लाख रुपिसको 2 लाख रुपिस नै युज गरेको छैन। त्यसमा कमिटमेन्ट फी कति बुझाउनु पर्ने हो, 0.5% भनेको छ, that is 0.005 भनेर गर, मल्टिप्लाई 11 महिना युज नगरेको हो क्या, 11 महिना त्यो बक्सको पैसा बक्समा जस्ताको त्यस्तै छ, त्यही भएर 11 डिभाइडेड बाई 12 भनेर गर्ने। अब 2 लाख अनि मल्टिप्लाई 0.005 भनेर गर, मल्टिप्लाई 11 डिभाइडेड बाई 12 गर्दाखेरि योबाट 916.66 भनेर आउने रहेछ। ल लेखिदियो है, 916.66 or 67 भनेर लेखिदियो हुन्छ। योबाट बल्ल तिम्रो टोटल कस्ट भनेर क्यालकुलेसन भइहाल्छ। ल लेख, टोटल कस्ट यसमा कति आउने रहेछ, 2500 अनि प्लस 916.67 भनेर गर। यो गर्दाखेरि इन टोटल 3416.67 भनेर आयो। ल लेखिदेऊ 3416.67 भनेर क्यालकुलेसन भइदिन्छ। यति गर्ने हो यो अल्टरनेटिभ वानको लागि र अल्टरनेटिभ आईको लागि क्यालकुलेसन सकियो है। अब फेरि अल्टरनेटिभ आईको लागि बुझ्नुपर्छ। यहाँनिर अल्टरनेटिभ आईआईले ट्रेड क्रेडिटको कुरा गरिरहेको छ, उधारोमा सामान पर्चेज गरेको वाला कुरा गरिरहेको छ। यहाँनिर अल्टरनेटिभ आईआई भनेर पहिला सुरु लेख र यो पार्ट चाहिँ मैले केही पार्ट बुझाएँ अनि त्यसपछि सल्भ गर्नतिर जाउँला है। यहाँनिर क्वेसनले टर्म तिमीलाई कति प्रोभाइड गरिरहेको छ, 2/10 अनि नेट 40 भनेर दिएको छ। यसको मतलब त मैले माथि नै डिस्कस गराइसकेको, 40 दिनमा जसरी पनि पेमेन्ट गर्नुपर्छ, 10 दिनभित्रमा पेमेन्ट गर्ने हो भने चाहिँ 2% डिस्काउन्ट पाउँछ है भनेर भनिरहेको थियो। यहाँसम्म प्रब्लम छैन। र उसले पर्चेस गर्दाखेरि कति रुपिज बराबरको सामान पर्चेस गरेको छ, 2 लाख रुपिज बराबरको सामान पर्चेस गर्ने हो उधारोमा क्या, because कम्पनीलाई पैसा चाहिरहेको पनि थियो 2 लाख, र त्यसो भए उसले पैसा रेज नगर्ने, 2 लाख रुपिजको उधारो नै सामान लिएर आउने भनेर प्लान गरेको हो। अनि 2 लाख रुपिजको सामान पर्चेस गरिरहँदाखेरि कम्पनीलाई उसको सप्लायरले यो 2% डिस्काउन्ट दिन्छु भनेर अफर गरिरहेको हो क्या। अनि 2% डिस्काउन्ट दिन्छु भनेर भनिरहेको थियो, 10 डेजभित्रमा पेमेन्ट गर्यौ भने तिमीले 40 डेजमा गएर पेमेन्ट गर्छौ। त्यसो भए त्यो 2% डिस्काउन्ट त तिमीले फर्गन गरिरहेको हो, त्यो अपर्च्युनिटीलाई यत्तिकै मिस गरिरहेको हो। यसरी अब त्यो 2% तिमीलाई लस भइरहेको हो क्या। तिमीले अपर्च्युनिटी ग्र्याब गर्न सक्थ्यौ, 2% डिस्काउन्ट लिन सक्थ्यौ, डिस्काउन्टवाला बेनिफिट इन्जोय गर्न सक्थ्यौ, बट तिमीले त्यो 2% डिस्काउन्ट यत्तिकै जान दिएको हो नि त। त्यसो भए त्यहाँनिर त्यो 2%वाला कस्टलाई चाहिँ हामी 2%वाला लसलाई चाहिँ हामी कस्ट भनेर भन्छौँ। यही पार्ट हो क्या बुझ्नुपर्ने। त्यसो भए 2 लाख रुपिसमा 2% डिस्काउन्ट पाउनेवाला थियो, अब पाउँदैन क्या। उसले 40 दिनमा गएर पेमेन्ट गर्यो भने 10 दिनभन्दा माथि जाने बित्तिकै उसले डिस्काउन्ट पाउँदैन। त्यही भएर यसमा यो 2 लाखको 2% नै उसको लागि कस्ट हुन्छ, because त्यो 2% उसलाई बेनिफिट इन्जोय गर भनेर अफर गरिरहेको थियो, कम्पनीले त्यो अफरलाई यत्तिकै फर्गन गरिरहेको छ, अपर्च्युनिटीलाई यत्तिकै जान दिइरहेको छ। ल त्यसो भए यहाँनिर टोटल कस्ट भनेर लेखिराख है, total cost is equal to भनेर लेख, total cost is equal to यहाँनिर क्रेडिट पर्चेज भनेर लेख, चाहिन्छ भने लेख। ल अब चाहिँ क्रेडिट पर्चेज यो भनेको उधारोमा सामान पर्चेज गरेको हो, अनि त्यसमा उसले डिस्काउन्ट कति दिन्छु भनिरहेको थियो, 2% दिन्छु भनेको थियो, बट कम्पनीले 2% डिस्काउन्ट नलेखेको हो क्या। त्यहाँनिर क्वेसनले भनेको छ फर्गो भनेर, फर्गो भनेको यत्तिकै डिस्काउन्टलाई जान दियो भने हो क्या। त्यही भएर त्यो 2% डिस्काउन्ट गयो भन्नुको मतलब लस भयो। कति पर्सेन्टेज लस भएको हो, त्यो 2% लस भएको छ, त्यो 2% लस नै कम्पनीको लागि कस्ट भनेर हुन्छ। ल 2 2 जा 4 भनेर क्यालकुलेसन हुन्छ। यो गर्दाखेरि यहाँबाट 4000 भनेर आउँछ। 4000 चाहिँ उसको लागि लस भइरहेको, यही लसलाई नै हामी कस्ट भनेर भन्छौँ। I think अब क्लियर भयो है। अब अल्टरनेटिभ आइआइआईको लागि हेर, यो त सजिलो छ है। अल्टरनेटिभ आइआइआईमा 30 डेजको लागि कमर्सियल पेपर इस्यु भयो भनेर भनिरहेको छ र त्यो 30 डेजको लागि उसले 13.8% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले प्रोभाइड गरेको छ। त्यसो भए यहाँनिर यसको पनि सिधै क्यालकुलेसन गर्न सकिन्छ। त्यही एउटा मात्र कस्ट हो क्या, एउटा मात्र कस्ट छ भने त्यसमा स्टेटमेन्ट प्रिपेयर गरिराख्नु पर्दैन, सिधै टोटल कस्ट भनेर लेख is equal to value of commercial paper भनेर लेख्न सक्छौ। फेरि यस्तो फर्मुला लेखेकै छैन भन्लौ, यस्तो फर्मुला सम्झिने होइन, आफैले बनाउने हो। भनेको मतलब यहाँनिर हेर न, value of commercial paper 2 lakh rupees छ अनि कम्पनीले रेज गरिरहेको 2 लाख रुपिज हो है, कलेक्सन गरिरहेको 2 लाख रुपिज हो। त्यो 2 लाख रुपिजमा उसले 13.8% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, त्यो एनुअल हो। अब त्यो एनुअललाई एक महिनाको रेटमा अर एक महिनाकोमा चेन्ज गरिदिने, क्यालकुलेसन हुन्छ। Total cost value of commercial paper भनेर लेख है, अनि मल्टिप्लाई I भनेर गर है, अनि मल्टिप्लाई 1 डिभाइडेड बाई 12 भनेर लेख्ने। ल योबाट क्यालकुलेसन भइहाल्छ। हेर त, भ्यालु अफ कमर्सियल पेपर भनेको कम्पनीले 2 लाख रुपिज कलेक्सन गरिरहेको हो है, अनि यसमा उसले इन्ट्रेस्ट कति पेमेन्ट गर्नुपर्नेवाला छ, 13.8% पेमेन्ट गर्नुपर्नेछ। यहाँनिर 0.138 भनेर लेख अनि मल्टिप्लाई एक महिनाको लागि मात्रै हो क्या, 30 डेजको लागि मात्रै इस्यु गरेको छ भने 30 डेजको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ। त्यही भएर यहाँनिर यो 1 डिभाइडेड बाई 12 भनेर गरेको। ल यो गर्नु 2 लाख अनि मल्टिप्लाई 0.138 मल्टिप्लाई 1 डिभाइडेड बाई 12, यो काम सक्दाखेरि 2300 भनेर आउने रहेछ, लेखिदेऊ 2300 भनेर। ल यो पनि काम सकिहाल्यो। यहाँबाट 2300 रुपिज भनेर एक महिनाको कस्ट आउने रहेछ। र मेन काम बुझ्नुपर्ने भनेको चाहिँ अल्टरनेटिभ आइभीको हो है। अल्टरनेटिभ आइभी भनेर लेखिरहेको, आइभीको लागि त्यही कमर्सियल पेपरकै कुरा गरेको थियो, बट यहाँनिर के भनेको छ, कमर्सियल पेपर इस्यु गर्दाखेरि कम्पनीले 60 डेजको लागि इस्यु गरिरहेको हो। यहाँनिर एकैछिन मैले यो फिगर गरेँ, कम्पनीले आज कमर्सियल पेपर इस्यु गर्यो, त्यो कमर्सियल पेपर इस्यु गर्दाखेरि उसले 60 डेजको लागि इस्यु गरिरहेको हो भने यहाँनिर कम्पनीले जुन त्यो इन्ट्रेस्ट छ, इन्ट्रेस्ट पनि कति दिनको पेमेन्ट गर्नुपर्छ, 60 डेजको पेमेन्ट गर्नुपर्छ। यहाँनिर मैले लेखेँ इन्ट्रेस्ट 60 डेज भनेर लेख र एरो चाहिँ ध्यान दिनु है, त्यो इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हो क्या। अनि 60 डेजको लागि कमर्सियल पेपर इस्यु गर्यो भन्नुको मतलब कम्पनीले यो फन्ड रेज गरेको छ नि, यो फन्ड रेज गर्दाखेरि 60 डेजको लागि फन्ड रेज गरिरहेको हो। त्यसो भए 60 दिनको लागि पैसा लिएर आएको छ भने इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि त्यही 60 दिनकै इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्छ। अनि अब कम्पनीलाई पैसाको जरुरत परिरहेको त जस्ट ओन्ली 30 डेजको लागि मात्र जरुरत परिरहेको हो नि त। त्यसो भए 60 दिनको लागि पैसा उठाइरहेको छ भने बाँकी भएको जुन 30 डेज छ त्यो 30 डेजमा चाहिँ उसले गएर इन्भेस्टमेन्ट गर्छ भने हो है। 30 डेजमा चाहिँ उसले इन्भेस्टमेन्ट गरिरहेको छ, 60 दिनको लागि पैसा कलेक्सन गर्छ अनि 30 दिनको लागि त ऊ आफैले युज गर्नु पर्यो अनि बाँकी भएको 30 दिनमा चाहिँ उसले इन्भेस्टमेन्ट गर्छ भनेर भनेको। ल यति पार्ट चाहिँ बुझिदिनु पर्यो है। अब यसकै बेसिसमा हामीले स्टेटमेन्ट प्रिपेयर गर्ने हो र क्यालकुलेसन गर्नतिर जान्छौँ। यहाँनिर लेखिराख calculation of total cost भनेर लेख, calculation of total cost under commercial paper भनेर लेखिराख्नु। र मैले यहाँनिर पार्टिकुलर्स र अमाउन्ट भनेर लेखिदिएँ, त्यहाँनिर कम्प्लिट गर न है त्यो सेन्टेन्सलाई। Calculation of total cost under commercial paper भनेर लेख्ने, एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख्नु, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्ने। ल अब यहाँनिर उसले के के पेमेन्ट गर्नुपर्ने छ, पहिला सुरु त्यो पेमेन्ट गर्नेवाला पार्टलाई लगेर पोस्ट गर्ने हो। सबैभन्दा पहिले त इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। उसले 60 दिनको लागि कमर्सियल पेपर इस्यु गरेको भने 60 दिनकै उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर लेखिराख इन्ट्रेस्ट अन कमर्सियल पेपर भनेर लेख, त्यसलाई मैले सिपी भनेर लेखिदिएँ। ल यहाँनिर अब उसले 2 लाख रुपिस कलेक्सन गरिरहेको है, 2 लाख रुपिसमा हेर त इन्ट्रेस्ट कति दिनुपर्छ भनेर भनेको छ। हामीले माथि इन्फर्मेसन नोट डाउन गरेको छौँ, 14% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। अब यो 14% भनेको 60 डेजको लागि हो, यसलाई मैले 2 डिभाइडेड बाई 12 भनेर लेखिदिएँ। होइन भने 60 डिभाइडेड बाई 365 लेखेर गरे पनि हुन्छ है, बिग्रियो भनेर मार्क्स काट्दैन, don't worry. ल यो गर्दाखेरि यहाँबाट कति आउँछ है, 2 लाख भनेर गर अनि multiply 0.14 multiply 2 divided by 12 भनेर गर्नु। यो गर्दाखेरि 4666.66 भनेर आउने रहेछ। यो 2 महिनाको इन्ट्रेस्ट क्यालकुलेसन गरेको है। यहाँबाट लेखिहालौँ 4666.67 भनेर क्यालकुलेसन भयो। अनि इन्ट्रेस्ट सँगसँगै उसलाई कुन खर्च लागिरहेको छ, ट्रान्जेक्सन कस्ट भनेर छ क्या, यहाँनिर लेखिरहेको ट्रान्जेक्सन कस्ट, त्यो पनि त खर्च हो है। हामीले कस्ट क्यालकुलेसन गर्न गइरहेको, यो पनि कस्ट नै हो क्या, ट्रान्जेक्सन कस्ट भनेर लेख। त्यसो भए ट्रान्जेक्सन कस्टमा 2 लाखको 0.5% लाग्छ भनेर दिएको छ। यहाँनिर 2 लाख भनेर लेख अनि मल्टिप्लाई 0.005 भनेर गर्नु। ल, योबाट कति आउने रहेछ फेरि क्यालकुलेसन गरेर हेर है। 2 लाख अनि मल्टिप्लाई 0.005 भनेर गर्ने हो, that is 1000 भनेर आउने रहेछ। यहाँनिर ट्रान्जेक्सन कस्ट 1000 लगेर अमाउन्टपट्टि कोलुममा पोस्ट गरिदियो। यहाँसम्म पनि भयो। र अब उसले 30 दिनको लागि फन्ड युज गरिसकेपछि बाँकी भएको 30 दिनलाई चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ क्या। त्यसो भए इन्भेस्टमेन्टबाट उसले रिटर्न कमाइरहेको छ। हामीले कस्ट क्यालकुलेसन गर्न गइरहेको, खर्च कति भइरहेको छ भनेर क्यालकुलेसन गर्न जान लागिरहेको, खर्च क्यालकुलेसन गर्न लागेको बिचमा रिटर्न आयो। त्यसो भए त्यो रिटर्नलाई लेस भनेर गरिदिन्छौँ। यहाँनिर लेस भनेर लेख, इन्भेस्टमेन्ट रिटर्न भनेर लेख्नु है, लेस इन्भेस्टमेन्ट रिटर्न भनेर लेखिराख। ल, अब यहाँनिर हेर न, उसले 2 लाख रुपिस लगेर इन्भेस्टमेन्ट गरेको हो क्या। यहाँनिर 2 लाख भनेर लेखिराख्नु है। अनि त्यो इन्भेस्टमेन्ट गरेर उसले कति पर्सेन्टेज कमाउनेवाला छ? 13% कमाउनेवाला छ। कति महिनाको लागि इन्भेस्टमेन्ट गरेको हो? 1 मन्थको लागि इन्भेस्टमेन्ट गरेको। त्यसपछि 1 डिभाइडेड बाई 12 भनेर गरिदियो। एक महिनाको रिटर्न कति हुनेवाला छ भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यो गर्दाखेरि 2 लाख मल्टिप्लाई 0.13 गर, मल्टिप्लाई 1 डिभाइडेड बाई 12 भनेर गरिदिने। यो गर्दाखेरि 2166.67 भनेर आउने रहेछ। ल, लेखिदियो है। अमाउन्टपट्टि लगेर 2166.67लाई माइनस गर्नु पर्यो। तिमीले कस्ट क्यालकुलेसन गर्न गइरहेको, बिचमा रिटर्न आयो, त्यही भएर त्यसलाई माइनस गरिदिने हो। योबाट टोटल कस्ट भनेर क्यालकुलेसन भइहाल्छ। माथिदेखिको पार्ट गर्दै जाउँ। त्यो माथिको पार्टमा 4666.67 भनेर आएको छ, त्यो गर है, 4666.67। अनि फेरि अर्कोमा प्लस 1000 भनेर त्यो पनि कस्टै लागिरहेको, अनि फेरि माइनस 2166.67 भनेर गर्नु। यो गर्दाखेरि 3500 भनेर क्यालकुलेट हुने रहेछ। ल, लेखिदियो आन्सर 3500। यहाँसम्म भयो भन्ने लाग्छ। ल, यो चारवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभबाट सबैभन्दा कम कस्ट इन्कर भइरहेको छ भनेर क्वेसनले सोधिरहेको। I think alternative सीबाट सबैभन्दा कम कस्ट इन्कर भइरहेको छ भन्ने लाग्छ। एकचोटि चेक गरेर हेर्नु। ल, एक लाइन चाहिँ लेखिरहेको। ल, यसको लागि which financial arrangement results in the lowest cost भनेर सोधिरहेको छ। त्यसपछि अमोङ the available alternative भनेर लेख है। एमोङ the available alternative भनेर लेखिराख्नु। एभाइलेबल अल्टरनेटिभ भनेर लेख। अनि अल्टरनेटिभ आइआइआई भनेर लेख है, एएलटी आइआइआई भनेर लेख्नु। अनि ब्राकेटमा कमर्सियल पेपर भनेर लेखिराख है। Commercial paper for 30 days भनेर थियो है। कमर्सियल पेपर फर 30 डेज भनेर लेख, कमर्सियल फर 30 डेज भनेर लेख है। For 30 days has lowest cost भनेर लेख्ने, ह्याज लोएस्ट कस्ट भनेर लेखिदिनु। ल, यति पार्ट गर्ने हो। यहाँसम्म भयो भन्ने लाग्छ। अनि अब सकेसम्म that is भनेर चाहिँ लेखिराख्ने है। That is alternative III भनेर लेख। Alternative III has lowest cost. अनि फेरि अर्को सेकेन्डमा कुन छ हेर त। सेकेन्डमा I think alternative I भनेर छ। त्यसपछि अल्टरनेटिभ I भनेर लेख, 3400 समथिङ लागेको छ अल्टरनेटिभ I. फेरि थर्डमा कुन छ हेर त, अल्टरनेटिभ आइभी छ भन्ने लाग्छ। यहाँनिर अल्टरनेटिभ आइभी भनेर लेख। र फेरि फोर्थमा चाहिँ कुन छ? अल्टरनेटिभ आइआई भनेर छ, अल्टरनेटिभ आइआई भनेर लेखिदिने। ल, यति पार्ट चाहिँ that is भनेर सो गर्ने, एन्सर कम्प्लिट हुन्छ। अब बी नम्बरको क्वेसनमा हेर त के भनेको छ, is the source with the lowest expected cost necessarily the source to select, why or why not भनेर क्वेसनले सोधिरहेको छ। भनेको यो चारवटा अल्टरनेटिभ मध्ये कम्पनीको सबैभन्दा कम कस्ट लाग्ने सोर्सेस भनेको कमर्सियल पेपर रहेछ, 30 डेजवाला कमर्सियल पेपर रहेछ, अल्टरनेटिभ आइआइआई भनेर रहेछ। त्यसो भए के कम्पनीले सधैँभरि त्यही सबैभन्दा लोएस्ट कस्ट इन्कर हुनेवाला सोर्सेस सेलेक्ट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। अब अलिकति ब्याकग्राउन्डदेखि जाने है। यहाँ भनेको मेन काम कम्पनीको अर मेन अब्जेक्टिभ कम्पनीको भनेको कि त प्रफिट म्याक्सिमाइज गर्ने हो कि भने भ्यालु म्याक्सिमाइज गर्ने हो है। त्यहाँनिर लेखिरहेको मेन अब्जेक्टिभ के हुन्छ कि त कम्पनीले आफ्नो कम्पनीको प्रफिटलाई म्याक्सिमाइज गर्न खोजिरहेको हुन्छ कि भने भ्यालुलाई म्याक्सिमाइज गर्न खोजिरहेको हुन्छ। यहाँनिर लेखिरहेको प्रफिट म्याक्सिमाइजेसन र अर्को भनेको भ्यालु म्याक्सिमाइजेसन, भ्यालु म्याक्सिमाइजेसन भनेर लेख। प्रफिट म्याक्सिमाइजेसन कति बेला हुन्छ कि त कम्पनीले आफ्नो कम्पनीको जुन सेलिङ प्राइस छ त्यो सेलिङ प्राइसलाई हाई डिटरमाइन गर्नु पर्यो अर हाई फिक्स गर्नु पर्यो कि भने चाहिँ कम्पनीले आफ्नो कम्पनीमा जति पनि कस्ट इन्कर भइरहेको छ त्यो कस्टलाई रिड्युस गर्नु पर्यो। प्रफिट म्याक्सिमाइजेसन कसरी हुन्छ? कस्टलाई रिड्युस गर्यो भने बल्ल प्रफिट म्याक्सिमाइज हुन्छ क्या। कस्टै धेरै भइरहेको छ भने त्यहाँनिर कम्पनीले प्रफिटलाई म्याक्सिमाइज गर्न सक्दैन। त्यस्तै गरेर भ्यालु म्याक्सिमाइजेसन कति हुन्छ अरू कसरी हुन्छ? हामीले थ्योरी अफ क्यापिटल स्ट्रक्चरमा पढेको हो क्या। जति बेला कम्पनीको WACC सबैभन्दा लिस्ट हुन्छ अरू weighted average cost of capital सबैभन्दा कम हुन्छ, त्यति बेला कम्पनीको भ्यालु सबैभन्दा म्याक्सिमम हुन्छ भनेर पढेको हो। त्यसो भए कम्पनीको मेन गोल भनेको कि त प्रफिटलाई म्याक्सिमाइज गर्ने हुन्छ कि भने भ्यालु म्याक्सिमाइजेसन गर्ने हुन्छ। यस, प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि कम्पनीले लोएस्ट कस्टमा आफूलाई चाहिने फन्ड फाइनान्स गर्नुपर्छ र भ्यालु म्याक्सिमाइजेसन गर्नको लागि पनि कम्पनीले आफूलाई चाहिने कस्ट चाहिँ लोएस्ट, आफूलाई चाहिने फन्ड चाहिँ लोएस्ट कस्टमा एरेन्ज गरेको हुनुपर्छ, फाइनान्स गरेको हुनुपर्छ। त्यही भएर कम्पनीले आफ्नो कम्पनीलाई चाहिरहेको फन्ड फाइनान्स गर्दाखेरि सबैभन्दा लोएस्ट कस्टमा फाइनान्स गर्नुपर्छ भनेर त्यसलाई ब्याकअप दिने है त। यो स्टेटमेन्टलाई ब्याकअप गर्नु पर्यो क्या। गर्नुपर्छ। किन गर्नुपर्छ? कम्पनीको मेन गोल प्रफिट म्याक्सिमाइजेसन हो, भ्यालु म्याक्सिमाइजेसन हो र त्यो गोल अचिभ गर्नको लागि अल्टिमेटली कस्ट चाहिँ कम भएको हुनैपर्छ, अदरवाइज कम्पनीले आफ्नो गोल अचिभ गर्न सक्दैन, अब्जेक्टिभ मिट गर्न सक्दैन भनेर लेख्ने हो। ल लेख, the company is guided by भनेर लेख है, guided by two main objective भनेर लेख, टु मेन अब्जेक्टिभ भनेर गर है, अब्जेक्टिभ अनि that are भनेर लेखिराख, these are लेख न है, that are भन्दा नि these are profit maximization and value maximization भनेर लेख है, these are profit maximization भनेर लेख, profit maximization and value maximization भनेर लेख्ने, भ्यालु म्याक्सिमाइजेसन भनेर लेखिराख। अनि to maximize profit and to maximize profit भनेर लेख है, टु म्याक्सिमाइज प्रफिट भनेर लेखिराख न ल, प्रफिट एन्ड भ्यालु भनेर गर, profit and value company should भनेर गर है, company should decrease भनेर लेखिराख, decrease their overall cost of capital भनेर लेख, ओभरअल कस्ट अफ क्यापिटल भनेर लेख। अनि त्यसपछि हेन्स कम्पनी should भनेर लेख, हेन्स गर अनि तल लेख न है, हेन्स कम्पनी should भनेर लेख, company should select the least cost sources of financing भनेर लेख्ने। ल, यो कुराले माथिको जुन क्वेसनले दिएको स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई ब्याकअप गरेको हुनुपर्छ है त। ल, अब चाहिँ क्वेसन ब्याङ्कको अर्को क्वेसन डिस्कस गराउँछु है। अलिकति पछाडिको क्वेसन छ र रिलेटिभली अलिकति इम्पोर्टेन्ट र अलिकति चेन्जवाला पार्ट। हेर त, 2073 question number 11 अनि 2066 question number 4, 2063 question number 3 भनेर दिइरहेको छ। यो क्वेसन हेर्ने है। माथिदेखि के भन्दैछ क्वेसनमा बुझौँ, then calculation गर्न सकिन्छ। हेर, Himal Power Company manufacturers hydro equipment. It buys raw materials, manufacturers the equipment in the spring and summer and ships them to hydro power companies by late summer or early fall भनेर भन्यो। भनेको हिमाल पावर कम्पनीले चाहिँ हाइड्रो इक्विपमेन्ट म्यानुफ्याक्चर गरिरहेको छ, उसले यति बेला प्रड्युस गर्छ, यति बेला सप्लाई गर्छ भनेर इन्फर्मेसन प्रोभाइड गरियो। अनि the company factors its receivables. ल हेर, अब कम्पनीले के गर्दैछ, आफूसँग जति रिसिभेबल छ त्यो रिसिभेबललाई चाहिँ फ्याक्टर गर्छ है भनेर भन्यो। भनेको जति पनि उठ्न बाँकी पैसा छ त्यो उठ्न बाँकी पैसा चाहिँ ल अरू कसैलाई उठाउ भनेर दिइरहेको हो क्या। फ्याक्टर गर्छ भन्नुको मतलब आफ्नो रिसिभेबल अरू कसैलाई जिम्मा दिने हो। अनि if it did not, company's balance sheet would have appear as follows भनेर भन्दैछ। If factor नगर्ने हो भने चाहिँ कम्पनीको ब्यालेन्स सिट यस्तो हुन्छ है भनेर भन्यो। यहाँनिर जुन जुन पार्ट चाहिने हो म त्यो पार्टलाई नोट डाउन गराउँछु अरू यहाँनिर डिनोट गरिदिन्छु। हेर, क्यास भनेर दिएको छ 40,000, यसको काम छैन। यहाँनिर रिसिभेबल भनेर दिएको छ, यो रिसिभेबलको युज हुनेवाला छ है, because हामीलाई के भनेको छ, रिसिभेबल फ्याक्टर गर्छ है भनेर भने हो नि त। त्यसो भए त्यो 12 लाख्स भनेर जुन दिएको छ त्यो 12 लाख्सलाई चाहिँ फ्याक्टरिङ गर्न जाने हो। र अनि कम्पनीले जुन यो अकाउन्ट्स पेबल भनेर छ, यो अकाउन्ट्स पेबल चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर समवेयर तल दिएको छ, अहिले फर्केर आउँला, don't worry. यो अकाउन्ट्स पेबललाई पनि अहिले मार्क गरिराख्नु। अनि अर्को पार्ट भनेको यो रिटेन अर्निङतिर ध्यान दिनुपर्छ, रिटेन अर्निङलाई पनि मार्क चाहिँ गरिराख्नु। कहाँनिर के भनेको छ फेरि म क्वेसनबाट फर्केर आइहाल्छु है। रिसिभेबललाई फ्याक्टरिङ गर्नुपर्ने छ भनेर बुझिराख अहिलेको लागि। अरू क्वेसनले फ्याक्टरिङको कुरा गरिरहेको रहेछ है, रिसिभेबलको कुरा गरिरहेको रहेछ है। रिसिभेबललाई फ्याक्टर गरेर कम्पनीलाई चाहिरहेको फन्ड रेज गर्न लागिरहेको हो भनेर बुझ्ने। अब त्यसो भए अरू हेर त पार्टमा के भन्दैछ, त्यो ब्यालेन्स सिटभन्दा तलको पार्टमा गएँ म। The company provides dating on its sales, thus its receivable are not due for payment until 90 days after purchase भनेर भन्दैछ। भनेको मतलब its receivables are not due for payment until 90 days after purchase भन्नुको मतलब उसले जुन सप्लायरसँग पर्चेस गरिरहेको छ त्यो पर्चेस गरिसकेपछि 90 डेजमा पेमेन्ट गर्नुपर्छ र आफूले जति पनि सेल्स गरिरहेको छ त्यो सेल्सको पैसा पनि उसले 90 डेजमा पेमेन्ट सरी 90 डेजमा कलेक्सन गर्नुपर्छ भनेर भनेको। यहाँनिर the company provides dating on its sales भनेको छ क्या, भनेको कम्पनीले जति पनि इक्विपमेन्ट सेल गरिरहेको छ त्यो सेल्सको पैसा चाहिँ कति दिनमा उसले रिसिभ गर्छ, 90 डेजमा रिसिभ गर्छ भनेर भनेको हो। त्यसलाई हामी कलेक्सन पिरियड भनेर लेखिराख्छौँ। यहाँनिर नोट डाउन गरिराख्नु, कलेक्सन पिरियड भनेर लेख। कम्पनीको जति पनि क्रेडिट सेल्स छ, कम्पनीले जति पनि उधारोमा सेल्स गरिरहेको छ त्यो सेल्सको पैसा कलेक्ट गर्नको लागि चाहिँ है 90 डेज लाग्छ भनेर भनेको। यसलाई हामी रिसिभेबल पिरियड भनेर पनि भन्छौँ अरू कलेक्सन पिरियड भनेर पनि भन्छौँ, होइन भने डेज सेल्स आउटस्ट्यान्डिङ भनेर लेखे पनि हुन्छ। That is 90 days. यो रिसिभेबल पिरियड हो है, कम्पनीको रिसिभेबल कलेक्ट हुनको लागि 90 डेज लाग्छ भनेर भनेको, उठ्नुपर्ने पैसा उठ्नको लागि 90 डेज लाग्छ भनेर भन्यो। अनि also the company would have been overdue on some rupees 8 lakh of its accounts payable if the above situation actually existed. ल हेर, माथिको जस्तै सिचुएसन एक्जिस्ट भइरहने हो भने, भनेको मतलब 90 डेजसम्म पनि फन्ड कलेक्सन नगर्ने हो अरू पैसा कलेक्सन नगर्ने हो भने कम्पनीको accounts payable 8 lakh rupees overdue हुन्छ भनेर दिएको छ। त्यसपछि ओभरड्यू अकाउन्ट पेबल भनेर लेखिरहेको, अकाउन्ट पेबल तिर्नुपर्ने म्याद सकिएर पनि अझै तिर्नु बाँकी चाहिँ 8 लाख हुन्छ भनेर भनेको हो क्या। यहाँनिर लेखिरहेको ओभरड्यू पेबल भनेर लेख, ओभरड्यू पेबल्स भनेर लेखिराख्ने है। Overdue payable is equal to यहाँनिर 8 लाख भनेर दिएको छ, यहाँनिर रुपिज 8 लाख भनेर लेख। ल अब यो 8 लाख रुपिज चाहिँ कम्पनीले पेमेन्ट गर्नुपर्ने अमाउन्ट हो क्या है। जसरी पनि यो 8 लाख रुपिज चाहिँ उसले एरेन्ज गर्नुपर्नेछ, यो 8 लाख रुपिजलाई चाहिँ फाइनान्स गर्नुपर्नेछ उसको अकाउन्ट्स पेबललाई ओभरड्यू हुनबाट बचाउनको लागि। अब अर्कोमा हेर, HP has an agreement with a finance company to factor the receivables for the quarterly period. यहाँ पनि क्वेसनले भनेको छ अब के गर्ने हो त, कम्पनीले आफ्नो अकाउन्ट्स पेबललाई फाइनान्स गर्नको लागि अरू तिर्नुपर्ने पैसा तिर्नलाई त बाहिरबाट उठाउनु पर्यो नि त हो, त्यो पैसा उठाउनको लागि चाहिँ फाइनान्स कम्पनीमा गएर आफ्नो रिसिभेबललाई फ्याक्टर गर्न खोजिरहेको छ। कति पिरियडको लागि फ्याक्टर गर्न खोजिरहेको, क्वार्टरली पिरियड भनेको छ। त्यो भनेको 3 महिना, 3 महिना भनेको 90 डेज, त्यो माथि पनि भनेको थियो है। यसलाई नोट डाउन नगर्दा पनि हुन्छ, हामीले माथि नै गरिसकेका छौँ। Receivable period, collection period or days sales outstanding DSO भनेर। अनि अब त्योभन्दा पछाडिको लाइनतिर चाहिँ ध्यान दिनु पर्यो। हेर त, the factoring company charges a flat commission of 1.5% भनेर दिएको छ। यो मोस्ट इम्पोर्टेन्ट लाइन यही हो। हेर अब फ्याक्टरिङ कम्पनी जुन छ नि अर फाइनान्स कम्पनी जुन छ नि हो, त्यो फाइनान्स कम्पनीमा तिम्रो रिसिभेबल लिएर फ्याक्टर गर्न गइरहँदाखेरि उसले मलाई कमिसन दिनुपर्छ है भनेर माग्छ र कमिसन 1.5% छ, त्यो कुनमा पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ, फ्ल्याट कमिसन भनेर भनेको छ क्या। फ्ल्याट कमिसन भन्नुको मतलब चाहिँ जति अमाउन्ट रिसिभेबल हो त्यो रिसिभेबलमा चाहिँ उसले 1.5% कमिसन बुझाउनु पर्छ भनेर भने हो। त्यो भनेको माथि हेर त, रिसिभेबल 12 लाख भनेर छ नि हो, यो 12 लाखको 1.5% चाहिँ कमिसन बुझाउनु पर्छ भनेको छ। त्यो फ्ल्याट भन्ने वाला वर्ड्सले सबै रोल प्ले गरिरहेछ है। त्यही भएर त्यहाँनिर 12 लाख्सको 1.5% कमिसन बुझाउनु पर्छ भनेर भनेको हो। यहाँनिर लेखिरहेको कमिसन भनेर है, कमिसन भनेर लेखिराख्ने। Commission is equal to 1.5% भनेर दिएको छ, 1.5% भनेर लेख र ब्राकेटमा फ्ल्याट भनेर लेखिराख। यो फ्ल्याट भन्नुको मतलब टोटल रिसिभेबल जुन छ त्यो टोटल रिसिभेबलको 1.5% चाहिँ कमिसन पेमेन्ट गर्नुपर्छ भनेको हो। त्यहीँ केसमा तिमीलाई आउटस्ट्यान्डिङ भनेको हुन सक्थ्यो क्या, आउटस्ट्यान्डिङ अमाउन्टमा चाहिँ कमिसन पेमेन्ट गर्नुपर्छ भनेको भए फेरि त्यहाँ छुट्टै केस हुन्थ्यो। मैले यहाँनिर राइट ह्यान्ड साइडमा लेखाइदिइहालेँ, if outstanding अमाउन्टमा 1.5% कमिसन पेमेन्ट गर्नुपर्छ है भन्यो भने रिसिभेबलमा होइन है, रिसिभेबलबाट रिजर्भलाई माइनस गरिसकेपछि त्योबाट जति आउँछ त्यसमा चाहिँ बल्ल तिमीले 1.5% commission भनेर पेमेन्ट गर्नुपर्छ। यो रिजर्भलाई माइनस गर्ने, रिजर्भलाई माइनस गरिसकेपछि यहाँबाट एडभान्स भनेर आउँछ। एडभान्स भनेको लोन कति दिइरहेछ भन्न खोजेको हो क्या हो। अब यहाँनिर आउटस्ट्यान्डिङमा 1.5% कमिसन बुझाउनु पर्छ भन्यो भने चाहिँ यो एडभान्स अमाउन्ट जति छ त्यो एडभान्सको 1.5% चाहिँ कमिसन हो। यो काम बुझ्ने, यो पार्टले ठुलो रोल प्ले गरिरहेछ यो क्वेसनमा है। अरू क्वेसनमा आउटस्ट्यान्डिङ भनेर भने हुनसक्छ क्वेसन ब्याङ्कको क्वेसनमा, त्यही भएर आउटस्ट्यान्डिङ भनेको छ भने त्यो एडभान्स अमाउन्टमा हो, फ्ल्याट भनेको छ भने टोटल रिसिभेबल अमाउन्टमा चाहिँ बुझाउनु पर्ने कमिसन हो। यो पार्ट बुझिराख्ने अहिलेदेखि है। अनि फेरि अर्कोमा के भन्छ हेर त, plus interest at 3 points over the prime rate भनेर भन्दैछ। त्यो भनेको मतलब इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको छ। कति इन्ट्रेस्ट रेट प्रोभाइड गरेको? Plus interest at 3 points over the prime rate 15% भनेर दिएको छ। त्यो प्राइम रेट दिइरहेको है यो 15% भनेको। अब इन्ट्रेस्ट चाहिँ कति हुन्छ? प्राइम रेट भन्दा 3% माथि हुन्छ भनेर दिएको छ। त्यसो भए यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख, interest rate is equal to 18% चाहिँ हो, 15% होइन। प्राइम रेट जति छ त्यो प्राइम रेट भन्दा 3 पोइन्ट्स बढी हुन्छ भने हो क्या इन्ट्रेस्ट रेट। त्यसो भए प्राइम रेट भनेको 15% दिएको छ ब्राकेटमा हेर, अनि प्लस 3 गर्दाखेरि योबाट इन्ट्रेस्ट रेट कति आउनेवाला छ? 18%। र डेफिनेटली यो क्वेसनले प्रोभाइड गरिरहेको वाला इन्ट्रेस्ट जहिले पनि एनुअल इन्ट्रेस्ट भनेर हुन्छ। यहाँसम्म प्रब्लम छैन भन्ने लाग्यो। फेरि मैले माथि स्क्रोल गरेँ, क्वेसन चाहिँ बुझ्दै जाऊँ है। अनि अर्कोमा हेर, it deducts a reserve of 15% भनेर दिएको छ। यो रिजर्भ दिइरहेको हो क्या। रिजर्भ भनेको जुन फ्याक्टर भनेर छ त्यो फ्याक्टरले आफैले होल्ड गरेर बस्नेवाला पार्ट हो। यहाँनिर तिमी 12 लाख रुपिसको रिसिभेबल लिएर गइरहँदाखेरि 12 लाखको 12 लाख तिमीलाई लोन दिँदैन क्या। 12 लाख मध्येको 15% चाहिँ आफैले होल्ड गरेर बस्छ। यो चाहिँ रिजर्भ हो है, तिमीले मेन्टेन गर्नुपर्ने ब्यालेन्स हो भनेर फ्याक्टरले राख्छ र बाँकी भएको 85% मात्र तिमीलाई एडभान्स गरिरहेको हुन्छ र लोन भनेर प्रोभाइड गरिरहेको हुन्छ। त्यसो भए मैले यहाँ एडभान्स भनेर पनि लेखिदिएँ, 85% भनेर दिएको छ। यो मैले कन्सेप्चुअल पार्टको दिनमा क्लियर भनेको छु क्या। रिजर्भ भनेको आफैले होल्ड गरेर बस्ने हो, एडभान्स भनेको चाहिँ तिमीलाई लोन दिइरहेको पार्ट हो। अब फेरि अर्कोमा हेर त के भन्यो त्योभन्दा पछाडिको लाइनमा है, एन्ड ड्यामेज्ड मेटेरियल्स भनेर भनिरहेको छ है, 15% for return and damaged materials। यो चाहिँ रिजर्भ हो क्या ड्यामेजको लागि। अब कम्पनीलाई सरी ड्यामेजको लागि फ्याक्टरले त केही कुरा रिकभरको लागि राख्नु पऱ्यो नि त, हो त्यही 15% चाहिँ रिजर्भ राखिरहेको छ भनेको। अनि यहाँनिर पनि interest and commissions are paid in advance भनेको छ। ल हेर फेरि अर्कोमा के भन्यो, पेड इन एडभान्स भन्छ क्या। तिमीले जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ 18% र जुन तिमीले यो कमिसन 1.5% पेमेन्ट गर्नुपर्ने छ त्यो चाहिँ एडभान्समा पेमेन्ट गर्नुपर्छ भन्छ। त्यो भनेको बिगिनिङमा पेमेन्ट गर्नुपर्छ भनेको हो क्या है। तिमीले एग्रिमेन्ट गर्ने बित्तिकै कमिसन पेमेन्ट गरिहाल्नुपर्छ, फ्याक्टरिङवाला एग्रिमेन्ट गर्ने बित्तिकै इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ भनेर भनेको छ। अब त्यसो भए यहाँनिर त्योभन्दा पछाडिको लाइनमा हेर, no interest is charge on the reserve funds or on the commission भनेर भनेको छ। यहाँनिर लास्टमा पनि क्वेसनले क्लियर दिएको रहेछ, हेर त, no interest is charge on the reserve funds or on the commission भनेर भन्छ। यहाँनिर इन्ट्रेस्ट चार्ज गर्दाखेरि चाहिँ तिमीले कुनमा मात्र चार्ज गर्ने भनेको छ, रिजर्भमा पनि चार्ज गर्न पाइँदैन, कमिसनमा पनि चार्ज गर्न पाइँदैन है भनेर भनेको छ। अब ध्यान दिने, यो लास्ट लाइन चाहिँ अहिले ब्राकेट गरेर लेखिराख्नु, अन्डरलाइन गरेर लेखिराख्नु, अहिले पछि फेरि रिटर्न ब्याक भएर आउनुपर्छ। तिमीले इन्ट्रेस्ट चार्ज गर्दाखेरि अर इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि रिजर्भलाई माइनस गरिसकेपछि अनि कमिसनलाई पनि माइनस गरिसकेपछिको अमाउन्टमा मात्र इन्ट्रेस्ट चार्ज गर्नुपर्छ है। टोटल एडभान्समा तिमीले इन्ट्रेस्ट चार्ज गर्न पाइँदैन। अब त्यसो भए ए नम्बरको क्वेसन हेर के भन्दैछ, so the balance sheet of HP company on March 31 20 dot भनेर दिएको छ, giving effect to the purchase of all receivables by the factoring company and the use of the funds to pay accounts payable भनेर भन्यो। त्यो भनेको कम्पनीले आफूसँग भएको रिसिभेबललाई फ्याक्टर गर्यो है, अनि त्यो सँगसँगै कम्पनीले जुन अकाउन्ट्स पेबल तिर्न बाँकी छ नि, हो त्यो तिर्न बाँकी अकाउन्ट्स पेबल पेमेन्ट गर्यो भने नयाँ ब्यालेन्स सिट चाहिँ कस्तो हुन्छ प्रिपेयर गर भनेर भन्दैछ। त्यसो भए माथिदेखि क्वेसनले जे जे कहानी सुनाइरहेको छ, जे जे कुरा प्रोभाइड गरिरहेको छ, त्यसले कुन कुन कुरामा गएर इम्प्याक्ट पर्नेवाला छ भनेर पहिला सुरु आइडेन्टिफाई गर्नु पर्यो क्या। सबैभन्दा पहिला त क्वेसनले के भनेको थियो, यहाँनिर अकाउन्ट्स रिसिभेबलको कुरा गरिरहेको छ, यो अकाउन्ट्स रिसिभेबललाई फ्याक्टर गर्न गइरहेको हो। त्यसो भए ब्यालेन्स सिटको कहाँ असर गर्ने रहेछ, अकाउन्ट्स रिसिभेबलमा असर गरिरहेको हुन्छ नम्बर 1।
बुझ्ने है, अहिलेदेखि बुझ्दै जाउँ, फेरि अहिले प्रब्लम हुन्छ। अकाउन्ट्स रिसिभेबल 12 लाख सबका सब फ्याक्टर गरिरहेको हो, यो सबका सब सेल गरिदिरहेको हो। त्यसभए ब्यालेन्स सिटमा जुन एसेट साइडमा अकाउन्ट्स रिसिभेबल भनेर छ त्यहाँ गएर इम्प्याक्ट पाइरहेको हुन्छ। अघि मैले मार्क पनि गरिदिएको थिएँ त्यहाँनिर हेर्ने। अब अकाउन्ट्स रिसिभेबलबाट फन्ड रेज गर्न गइरहँदाखेरि त्यहाँ के के भइरहेको छ हेर त। पहिला सुरु त तिमीले त्यहाँनिर कमिसन पेमेन्ट गर्नुपर्नेछ। यहाँनिर मैले लेफ्ट ह्यान्ड साइडको छेउमा कमिसन भनेर लेखिदिएँ। त्यहाँ फ्याक्टरिङ गर्न गइरहँदाखेरि 1.5% कमिसन पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ क्या। यो 1.5% जुन कमिसन पेमेन्ट गरिरहेको छ, यो कमिसनले कम्पनीको जुन ब्यालेन्स सिटमा रिटेन अर्निङ भनेर छ त्यो रिटेन अर्निङमा इम्प्याक्ट पाइरहेको हुन्छ। यो काम लेखिराख्ने है। यो रिटेन अर्निङ जति छ त्यो रिटेन अर्निङ चाहिँ कमिसन पेमेन्ट गरिसकेपछि माइनस हुन्छ। मैले यहाँ माइनस भनेर लेखिदिएँ। कम्पनीले होल्ड गरेर बसिरहेको पैसा हो नि त रिटेन अर्निङ भनेको। अनि त्यो रिटेन अर्निङ अब कमिसन पेमेन्ट गर्यो भने रिटेन अर्निङबाट होल्ड गरिरहेको पैसालाई माइनस गरिदिनु पर्यो है। यो पार्ट बुझिराख्ने। र त्यो सँगसँगै यहाँनिर हेर त, कम्पनीले अब इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ है। त्यहाँनिर 18% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेछ। त्यसपछि इन्ट्रेस्ट भनेर लेखिराख। यो इन्ट्रेस्टले सुरुवातमै पेमेन्ट गर्नुपर्छ भनेको छ नि त है। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि, कमिसन पेमेन्ट गर्दाखेरि सुरुवातमै पेमेन्ट गर्नुपर्छ भनेको छ। त्यसपछि यो इन्ट्रेस्टले चाहिँ गएर प्रिपेड एक्सपेन्सेसमा असर गरिरहेको हुन्छ। प्रिपेड एक्सपेन्सेस भनेको एसेट्स हो, करेन्ट एसेट्स हो भनेर तिमीले अकाउन्टमा 11 12देखि पढ्दै आइरहेको हो क्या। त्यसो भए यो प्रिपेड एक्सपेन्सेस हो है। प्रिपेड एक्सपेन्सेस भनेको तिम्रो लागि करेन्ट एसेट्स हो। यहाँनिर मैले करेन्ट एसेट्स भनेर लेखिदिएँ। करेन्ट एसेट्स यसले प्लस गराइरहेको हुन्छ, because तिम्रो प्रिपेड एक्सपेन्सेस बढ्या हो क्या है। इन्ट्रेस्ट सुरुवातमै पेमेन्ट गरेका छौ नि त, काम गरिसकेका छैन बट इन्ट्रेस्ट चाहिँ पेमेन्ट गरिसकेका छौ भन्नुको मतलब त्यो प्रिपेड एक्सपेन्सेस इन्क्रिज भइरहेको हो है। र फाइनल्ली यहाँनिर त्यहाँ रिजर्भ भनेर लेखिराख। ओके, अब केही पार्ट त तिमीले रिजर्भ पनि राखेका छौ नि त, 15% त्यहाँनिर रिजर्भ भनेर छ हो, त्यो रिजर्भ भनेर लेखिराख्ने। रिजर्भ भनेको तिमीले राखेको रिजर्भ होइन है, तिमीले अरू कसैकोमा चाहिँ लगेर रिजर्भ राखिरहेको हो क्या। त्यो भनेको तिम्रो कम्पनीको रिजर्भ हो। तिमीले कोही कसैलाई अमाउन्ट दिएको छौ र त्यो अमाउन्ट उसले होल्ड गरेर बसिरहेको छ भने त्यो तिम्रो लागि एसेट्स हो। त्यसो भए त्यहाँ रिजर्भ 15% भनेर जुन छ त्यो 15% पनि तिम्रो लागि एसेट्स हो भनेर बुझिराख्ने। यसले एसेट्सलाई इन्क्रिज गराइरहेको हुन्छ। यति पार्ट चाहिँ बुझ्नु पर्यो। त्यसो भए यसकै बेसिसमा अब तिमीले बल्ल ब्यालेन्स सिटमा कहाँ कहाँ असर गर्ने रहेछ भनेर थाहा पाइसकेपछि अनि क्यालकुलेसन गर्नतिर जानुपर्छ है। पहिला सुरु त यहाँनिर लेखिराख calculation of net usable fund भनेर लेख। सबै काम अनि यसमै आउँछ क्या। Calculation of net usable fund भनेर लेखिराख। यो पार्ट एकदम ध्यान दिने है। Calculation of net usable fund भनेर लेख। अनि यसको लागि पार्टिकुलर्स भनेर एकापट्टि लेखिराख। कम्पनीको हातमा चाहिँ नेट कति रुपिज आउनेवाला छ भनेर चेक गर्न लागिरहेको हो क्या त्यो। अनि बल्ल अकाउन्ट्स पेबलमा लगेर अनि माइनस गर्नु पर्यो नि त। जति अमाउन्ट कम्पनीको हातमा आउँछ त्यो अमाउन्टलाई चाहिँ लगेर अकाउन्ट्स पेबलबाट माइनस गरिदिनु पर्ने हुन्छ। एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख्ने, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। अब ध्यान दिने ल। पहिला सुरु यहाँ त्यो तिमीले जसरी फिगर ड्र गरेको छौ त्यही फर्ममा गइरहने हो क्या। यहाँनिर हेर त, सबैभन्दा पहिले रिसिभेबलको कुरा छ, त्यसमा यहाँनिर रिसिभेबल भनेर लेखिराख। रिसिभेबल कति दिएको छ माथि हेर, 12 लाख भनेर दिएको छ। अमाउन्टमा लगेर 12 लाख भनेर पोस्ट गरिहाल्ने है। यहाँसम्म भयो। अब रिसिभेबल 12 लाख मध्ये जुन कम्पनीमा गएर तिमीले फ्याक्टर गरिरहेको थियौ त्यो फ्याक्टरले 15% रिजर्भ पहिले माइनस गरिदिइहाल्छ। त्यसपछि तिम्रो हातमा बाँकी भएको अमाउन्ट मात्र आउने हो नि त। यहाँनिर रिजर्भ भनेर लेखिराख। रिजर्भ is equal to कति आएको छ त्यहाँनिर हेर त, 1.5%, सरी 15% भनेर दिएको छ। यहाँनिर 15% भनेर लेख। कति आउने रहेछ क्यालकुलेट गरेर हेर्नु है। त्यहाँनिर 12 लाख भनेर गर अनि मल्टिप्लाई 0.15 भनेर गर्ने, that is 1,80,000 भनेर आउने रहेछ। ल यहाँनिर गएर लेखिदिने 1,80,000 भनेर है। अब रिजर्भलाई माइनस गरिसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ नि हो त्यो अमाउन्ट चाहिँ एडभान्स हो क्या। तिम्रो हातमा आउनुपर्ने अमाउन्ट चाहिँ कति हो अरू तिमीलाई कति रुपिज बराबरको लोन दिनको लागि त्यो फ्याक्टर रेडी भइरहेको छ, यो जुन 12 लाख माइनस 1,80,000 भनेर गर्छौ त्यो अमाउन्ट चाहिँ तिमीलाई फ्याक्टरले दिनको लागि रेडी भइरहेको छ। यो गर्दाखेरि यहाँबाट कति आउनेछ हेर त, 12 लाख माइनस 1,80,000 गर्दा 10,20,000 भनेर आउँछ। ल तिमीलाई लोन दिनको लागि रेडी भइरहेको चाहिँ कति हो त, यो 10,20,000 बराबरको चाहिँ ल म तिमीलाई लोन दिन्छु भनेर भनेको हो। बट यहाँनिर तिम्रो हातमा 10,20,000 पनि आउँदैन। किन?
इन्ट्रेस्ट र कमिसन जुन छ त्यो सुरुवातमै पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ नि त। त्यसो भए यहाँनिर के गरिराख, लेस कमिसन भनेर गर पहिला सुरु है। यहाँनिर लेस कमिसन भनेर लेख। किन कमिसनलाई माइनस गरेको फेरि म आइहाल्छु क्या। लेस कमिसन भनेर गर, कमिसन 1.5% भनेर दिएको छ, माथि नै बुझाएको थिएँ। यो 1.5% यो 12 लाक्सको चाहिँ हो है, because त्यहाँनिर तिमीलाई फ्ल्याट कमिसन भनेर भनेको छ है। फ्ल्याट कमिसन भनेको भएर यहाँनिर तिमीले के गरेको हो त, 12 लाक्सको 1.5% भनेर क्यालकुलेट गर्न गएको। इफ क्वेसनले तिमीलाई आउटस्ट्यान्डिङ कमिसन भनेको भए यो 10,20,000को चाहिँ 1.5% भनेर क्यालकुलेट गरेको हुनु पर्थ्यो। यो पार्ट बुझिराख्ने है। इफ क्वेसनले आउटस्ट्यान्डिङ अमाउन्टमा चाहिँ कमिसन पेमेन्ट गर्नुपर्छ भन्यो भने 10,20,000 जुन एडभान्स छ हो त्यो एडभान्सको चाहिँ तिमीले 1.5% भनेर कमिसन पेमेन्ट गर्नुपर्छ। अहिले 12 लाखको 1.5% पेमेन्ट गर्ने हो, क्यालकुलेट गरिदेऊ है। 12 लाख भनेर गर, मल्टिप्लाई 0.015 भनेर गर्नु, त्यो गर्दाखेरि 18,000 भनेर आउने रहेछ। ल 18,000 भनेर लेखिदेऊ है। यो पनि भइहाल्यो। यहाँनिर 18,000लाई माइनस गरिदिने। ल यति गरिसकेपछि यहाँबाट नेट युजेबल फन्ड भनेर लेख, net usable fund before interest भनेर लेख है। Net usable fund before interest भनेर लेखिराख्ने, बिफोर इन्ट्रेस्ट भनेर गर्नु। त्यो भनेको 10,20,000 अनि माइनस 18,000 गर, यो गर्दाखेरि 10,02,000 आउँछ भन्ने लाग्छ। यहाँनिर लेखिराख 10 लाख अनि त्यसपछि 2,000 भनेर गइराख। ल यो पनि सकियो। यो net usable fund before interest हो है। यहाँनिर बिफोर इन्ट्रेस्ट भनेर लेखिराख। इन्ट्रेस्ट तिर्या छैन क्या, अझै इन्ट्रेस्ट त तिर्नै बाँकी छ। अब लास्टमा गएर तिमीले के गर्ने हो, लेस इन्ट्रेस्ट भनेर लेखिराख। किन कमिसनलाई माथि लेखेको, इन्ट्रेस्टलाई तल लेखेको, अघि मैले लास्ट लाइनलाई अन्डरलाइन गरिराख है भनेको थिइनँ। हेर त त्यहाँ लास्ट लाइनले के भनेको छ, interest is charge on the reserve fund, sorry, no interest is charge on the reserve funds or on the commission भनेको छ क्या। यी इन्ट्रेस्ट चार्ज चाहिँ यो रिजर्भ फन्ड र कमिसनमा हुँदैन भनेको छ क्या। त्यही भएर रिजर्भलाई पनि माइनस गर्ने अनि कमिसनलाई पनि माइनस गर्ने अनि बल्ल त्यो माइनस गरेको अमाउन्टमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। त्यसभए इन्ट्रेस्ट भनेर लेखिरहेको यहाँनिर कतिमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, रिजर्भ र कमिसनलाई डिडक्ट गरिसकेपछिको फन्डमा उसले बल्ल इन्ट्रेस्ट पेमेन्ट गर्ने हो क्या। त्यसो भए यो जुन 10,02,000 भनेर छ त्यसमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्छ। यहाँनिर 10,02,000 भनेर लेख, मल्टिप्लाई इन्ट्रेस्ट रेट भनेर कति प्रोभाइड गरेको छ हेर त, 18% भनेर दिएको छ, 18 भनेर गर। अब कम्पनीले 90 डेजको लागि चाहिँ फन्ड रेज गर्न गइरहेको हो क्या। त्यहाँनिर अकाउन्ट, त्यहाँनिर रिसिभेबल कलेक्सन पिरियड भनेर अरू डिएसओ भनेर 90 डेज दिइरहेको छ भने तिमीले एग्रिमेन्ट गर्दाखेरि अरू फ्याक्टर गर्दा पनि 90 दिनको लागि मात्र एग्रिमेन्ट गर्ने हो। त्यसो भए यहाँनिर फेरि तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 90 डेजको लागि गर्छौ, 90 divided by 360 or 3 divided by 12 भनेर लेखे पनि हुन्छ है। 3 डिभाइडेड बाई 12 लेख्यो भने अझ बेटर। ल नभए त्यहाँ 365 लेखेर गरे पनि बिग्रियो भनेर मार्क्स चाहिँ काट्दैन, don't worry है। यति गर्नु, यहाँबाट क्यालकुलेसन हुन्छ। अब फेरि त्यो कमिसनलाई चाहिँ किन 3 महिनाको नबनाएको, किन 90 डेजको नबनाएको भनेर क्वेसन आउन सक्छ। त्यो कमिसन 90 डेजकै प्रोभाइड गरेको हो क्या क्वेसनले। भनेको तिमीले एकचोटि एग्रिमेन्ट गर्ने बित्तिकै, तिमीले एकचोटि फ्याक्टरिङ गर्ने बित्तिकै 1.5% कमिसन बुझाउनु पर्ने हो। त्यही भएर त्यो 1.5% त एग्रिमेन्ट गरेपछि बुझाउँदै जानुपर्छ। जतिसुकै पिरियडको लागि एग्रिमेन्ट गर 1.5% कमिसन बुझाउनै पर्ने हो क्या। त्यो 1 महिनाको लागि गरे पनि 1.5% हो, 3 महिनाको लागि गरे पनि 1.5% हो, 1 वर्षको लागि गरे पनि 1.5% हो। बट क्वेसनले प्रोभाइड गरिरहेको यो 18% त 90 दिन 3 महिनाको होइन नि त, त्यो 1 वर्षको हो। त्यही भएर चाहिँ यसलाई 3 महिनाकोमा चेन्ज गर्न गइरहेको। ल गर 10,02,000 गर अनि मल्टिप्लाई 0.18 मल्टिप्लाई 90 अनि डिभाइडेड बाई 360 भनेर गर्नु। यो गर्दाखेरि 45,090 भनेर आउने रहेछ। ल लगेर लेखिदेऊ, यहाँबाट इन्ट्रेस्टलाई लेस गर्ने 45,090 भनेर आयो है त। ल यति गरिसकेपछि कम्पनीको हातमा नेट युजेबल फन्ड चाहिँ कति रहेछ लेख, पहिला सुरु यो लेख, अनि फेरि म कहाँ एडजस्ट गर्नुपर्ने त्यो सब बुझाइहाल्छु क्या। नेट युजेबल फन्ड भनेर लेख, गर त यो 10,02,000 माइनस अनि 45,090 भनेर गर्दाखेरि योबाट कति आउनेछ, 9,56,910 भनेर आउने रहेछ। ल लेख 9,56,910 भनेर क्यालकुलेट भयो। कम्पनीको हातमा नेट अमाउन्ट चाहिँ यति लाग्छ है, यति आउँछ। 12 लाख रुपिसको रिसिभेबललाई लगेर फ्याक्टरिङ गर्ने हो भने 9,56,910 रुपिस चाहिँ उसको हातमा आउँछ भनेर भनेको। अब त्यसभए अघि भर्खर मैले फिगर बनाई बनाई त्यहाँनिर ब्यालेन्स सिटको कहाँ कहाँ गएर इम्प्याक्ट गर्छ भनेर देखाइदिएको थिएँ। त्यसभए पहिला सुरु तिमीले के गर्नु पर्यो, प्रिपेड एक्सपेन्सेस भनेर लेख है। एसेट्सपट्टिमा प्रिपेड एक्सपेन्सेसमा गएर इम्प्याक्ट गर्छ भनेर भनेको। यसलाई वर्किङ नोट भनेर लेखे पनि हुन्छ, होइन भने सोल्युसनमै देखाउने। पहिला सुरु एक नम्बरमा लेखिराख प्रिपेड एक्सपेन्सेस भनेर है। प्रिपेड एक्सपेन्सेसमा कुन चाहिँ आइटमलाई लगेर पोस्ट गर्ने भनेको थिएँ, हेर त माथि फिगरमा प्रिपेड एक्सपेन्सेस भनेको इन्ट्रेस्ट हो है भनेर भनेको थिएँ। त्यसपछि यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख। इन्ट्रेस्ट is equal to कति आएको छ हेर त, 45,090 भनेर आएको छ। यो तिम्रो प्रिपेड एक्सपेन्सेसमा लगेर ब्यालेन्स सिटमा अहिले पोस्ट गर्नुपर्ने हुन्छ है। अनि त्यस्तै गरेर अर्कोमा रिजर्भमा गएर इम्प्याक्ट गर्छ है भनेको थिएँ। हेर त रिजर्भ भनेर कति राखिरहेको छ, I think 1,80,000 भनेर राखिरहेको छ। त्यो रिजर्भले कहाँ असर गर्छ? त्यो रिजर्भ भनेको कम्पनीको रिजर्भ चाहिँ अरू कसैले राख्या हो क्या, कम्पनीको पैसा अरू कसैले होल्ड गरेर बसिरहेको हो। तिम्रो पैसा अरू कसैले होल्ड गरेर बसिरहेको छ भने मेरो सम्पत्ति त्यसले होल्ड गरेर बसिरहेको भन्छौ नि त। हो, त्यस्तै गरेर कम्पनीको जुन रिसिभेबल छ यो अरूले होल्ड गरेर बसिरहेको 1,80,000 भनेर क्यालकुलेट गरेको रहेछौ। यहाँनिर 1,80,000 भनेर लेखिदियो। ल, यो पनि एसेट्समा लगेर पोस्ट गर्नुपर्छ, करेन्ट एसेट्समा है। अनि फेरि अर्कोमा 3 नम्बरमा कमिसन भनेर थियो। त्यो कमिसनले कहाँ गएर इम्प्याक्ट पार्छ भनेको थिएँ, रिटेन अर्निङमा गएर इम्प्याक्ट पार्छ भनेको थिएँ मैले है। कमिसन तिरेको पैसा हो क्या, त्यो तिरेको पैसा तिर्यो भने तिमीले जुन पैसा रिटेन गरेर बसिरहेको छौ त्योबाट माइनस गर्नुपर्छ। त्यसभए यहाँनिर रिटेन अर्निङ लेख है, रिटेन अर्निङमा माइनस गर्छ भनेर पनि लेखिराख न है, कन्फ्युज हुनसक्छ, त्यही भएर माइनस भनेर लेखिराख। र यो रिटेन अर्निङमा माइनस कहाँबाट कुन चाहिँ अमाउन्टलाई गर्ने हो, जुन त्यो कमिसन भनेर छ नि हो, त्यसलाई चाहिँ तिमीले माइनस गर्नुपर्छ। हेर त माथि कमिसन भनेर तिमीले कति क्यालकुलेसन गरेका छौ, 18,000 भनेर क्यालकुलेसन गरेको रहेछ। त्यो 18,000लाई चाहिँ माइनस गर्नुपर्छ। र फाइनल पार्ट बुझ्नुपर्ने भनेको तिम्रो हातमा जुन 9,56,910 आइरहेको छ नि हो, त्यो अमाउन्ट चाहिँ लगेर तिमीले कहाँ युज गर्ने हो त, अकाउन्ट्स पेबलको लागि युज गर्ने हो क्या। जुन तिर्न बाँकी अमाउन्ट छ नि हो, त्यो तिर्न बाँकी अमाउन्ट। एकैछिन मैले माथि ब्यालेन्स सिटलाई स्क्रोल गरेँ, हेर त अकाउन्ट्स पेबल भनेर यहाँ कति छ, 12 लाख भनेर दिएको रहेछ। हो, यो 12 लाख मध्ये अब तिमीले कति चाहिँ पेमेन्ट गरेर सक्दिन्छौ, 9,56,000 कति आएको छ हो, त्यो चाहिँ पेमेन्ट गरेर सक्दिन्छौ। 9,56,910 भनेर आएको रहेछ। हो, त्यो अकाउन्ट्स पेबलमा 9,56,910 रुपिस चाहिँ पेमेन्ट गरेर सक्दिने हो। यति पार्ट बुझियो भने अब ब्यालेन्स सिट रेडी भइहाल्छ, केही पनि गाह्रो छैन है। अब क्वेसन चाहिँ अगाडि राख र ब्यालेन्स सिट अब नयाँ बनाउनतिर जानुपर्छ, त्यही भएर ब्यालेन्स सिटतिर चाहिँ एकैछिन ध्यान दिउँ है। यहाँनिर लेखिराख अब न्यू ब्यालेन्स सिट भनेर गर्ने है। यहाँनिर लेख पहिला सुरु न्यू ब्यालेन्स सिट भनेर लेख, न्यू ब्यालेन्स सिट। अब यति काम गरियो भने सकिहाल्यो क्या, क्वेसनै सकिसक्यो। न्यू ब्यालेन्स सिट भनेर लेखिराख। न्यू ब्यालेन्स सिटमा एकापट्टि एसेट्स भनेर लेखिराख अनि अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। ल, मैले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड गरिदिएँ, लायबिलिटिज एन्ड इक्विटी भनेर कम्प्लिट लेख्नु है। पहिला सुरु लायबिलिटिजबाटै सुरु गरिदिएँ मैले है। हेर त अकाउन्ट्स पेबल भनेर छ, सबैभन्दा पहिले अकाउन्ट्स पेबल भनेर लेखिराख। यो पुरानो अकाउन्ट्स पेबल कति दिएको छ, 12 लाख दिएको छ। अब यो 12 लाख मध्येमा तिमीले जुन पैसा उठाइरहेको थियो त्यो पैसा लगेर कहाँ युज गर्न लागेको हो, त्यही अकाउन्ट्स पेबल पेमेन्ट गर्नको लागि युज गर्न लागेको हो क्या। त्यसो भए 9,56,910 माइनस गरिदिनु पर्यो। योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है। 12 लाख अनि माइनस त्यो 9 लाख समथिङ समथिङ छ, त्यसलाई चाहिँ माइनस गरिदिनु पर्यो। यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ, 2,43,090 आउँछ भन्ने लाग्छ। ल, लगेर पोस्ट गरिदेऊ 2,43,090 भनेर क्यालकुलेट चाहिँ गरेर हेर्नु है। ल, यो भयो। अनि त्यस्तै गरेर अर्कोमा नोट्स पेबल भनेर छ। यतातिर कहीँ कतै हामीले इम्प्याक्ट हुन्छ भनेर लेखेकै छैन क्या, जहाँ जहाँ असर गर्छ भनेर तिमीले माथि फिगर ड्र गरेका छौ नि त्यही पार्टहरूमा मात्र लगेर एडजस्ट गर्ने हो, अन्त केही छुनै पर्दैन। हेर अकाउन्ट नोट्स पेबल भनेर 8 लाख दिएको छ, यो 8 लाख जस्ताको त्यस्तै लगेर पोस्ट गर है। अनि फेरि अर्कोमा एक्रुअल्स भनेर दिएको रहेछ, एक्रुअल्स लगेर पोस्ट गर है। एक्रुअल्स यहाँनिर हेर त कति प्रोभाइड गरेको छ, 80,000 भनेर दिएको रहेछ। ल, एक्रुअल्स 80,000 जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। अनि फेरि योबाट टोटल गरिसकेपछि टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेसन हुन्छ, टोटल सिएल भनेर लेख। ब्यालेन्स सिटमा जसरी दिएको छ हामीले पनि त्यसरी नै प्रिपेयर गर्ने हो क्या। ल, यो माथिदेखिको एड गर्दै जानु, यो गर्दाखेरि कति आउँछ हेर त, यो गर्दा 11,23,090 भनेर आउँछ, 11,23,090 भनेर लेखिदियो है। माथिदेखिको टोटल गरे हो, अरू केही पनि छैन। अनि त्योभन्दा तल हेर त, मोर्गेज भनेर दिएको छ 2 लाख है, एमओआरटी अनि जिएजिई भनेर लेख, मोर्गेज। मोर्गेजमा 2 लाख भनेर दिएको छ, यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर है। मेरो अगाडि चाहिँ क्वेसन ब्याङ्क छ, मैले क्वेसन ब्याङ्क हेर्दै गरेँ ल। अनि अर्कोमा कमन स्टक भनेर छ, त्यसलाई मैले सिएस भनेर सर्टकटमा लेखिदिएँ है। कमन स्टकमा हेर त 4 लाख भनेर छ, यहाँनिर 4 लाख भनेर लेखिराख्ने। र फाइनल्ली त्यहाँनिर रिटेन अर्निङ भनेर दिएको छ, हामीले माथि रिटेन अर्निङलाई एडजस्टमेन्ट गर्नुपर्छ है भनेको थियौँ। त्यसो भए रिटेन अर्निङ भनेर लेख। पुरानो रिटेन अर्निङ हेर त 1,60,000 भनेर छ। 1,60,000 भनेको कम्पनीले होल्ड गरेर बसिरहेको क्यास हो क्या। अब त्यो 1,60,000 मध्ये कम्पनीले 18,000 त पेमेन्ट गर्नु पर्यो नि त। अब त्यसो भए माइनस 18,000 भनेर गर, कमिसन पेमेन्ट गरे हो क्या। त्यसो भए योबाट कति आउनेवाला छ, 1,42,000 भनेर आउँछ। यहाँनिर लेखिराख्नु 1,42,000। ल, यो अमाउन्टलाई टोटल गर्ने, यहाँबाट कति आउने रहेछ एकचोटि क्यालकुलेट गरेर हेर्नु है। 18 लाख समथिङ आउँछ भन्ने लाग्छ, क्यालकुलेट गर न है। अनि टोटल भनेर लेखिदियो, यहाँनिर टोटल लायबिलिटिज एन्ड इक्विटी भनेर आउँछ। अब म एसेट्सपट्टि साइडमा गएँ ल। एसेट्सपट्टि साइडमा हेर त सबैभन्दा पहिले क्यास भनेर छ है, क्यासमा लगेर पोस्ट गरिहाल। क्यासमा कहीँ कतै केही पनि इम्प्याक्ट गर्दैन, त्यही भएर क्यास जस्ताको त्यस्तै 40,000को यहाँनिर 40,000 भनेर लेखिराख। अब अर्कोमा त्यहाँनिर अकाउन्ट्स रिसिभेबल भनेर दिएको थियो, अकाउन्ट्स रिसिभेबललाई जस्ताको त्यस्तै भनेको सरी अकाउन्ट्स रिसिभेबल त्यहाँनिर 12 लाख भनेर थियो, त्यो अकाउन्ट्स रिसिभेबल सबै अब अर्कालाई जिम्मा दिइसक्यो हो क्या। त्यसपछि अब तिमीसँग केही पनि अकाउन्ट्स रिसिभेबल बाँकी छैन। अकाउन्ट्स रिसिभेबलमा ड्यास भनेर गर्नुपर्छ। भएभरको अकाउन्ट्स रिसिभेबल तिमीले फ्याक्टरलाई बेचिदिइसक्या हो क्या, त्यसपछि तिमीसँग त अकाउन्ट्स रिसिभेबल केही पनि छैन नि त। अनि त्यस्तै गरेर अर्कोमा इन्भेन्टरी भनेर छ, यसलाई मैले इन्भेन्टरीको आइएनभी भनेर लेखिदिएँ है। इन्भेन्टरीमा 8 लाख भनेर छ, ल यहाँनिर 8 लाख भनेर लेखिराख। ओके, अनि यो गर्दाखेरि यहाँबाट टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ, कति आउने रहेछ टोटल गरेर हेर्नु, 4,40,000 अनि plus 8 lakh, sorry total current assets भनेर अहिले नगर न है, सरी यहाँनिर यहाँ प्रिपेड एक्सपेन्सेस भनेर पनि छ तिम्रो है। माथि हेर न, प्रिपेड एक्सपेन्सेस भनेको पनि त करेन्ट एसेट्स हो नि त है। प्रिपेड एक्सपेन्सेस भनेर लेखिराख, प्रिपेड एक्सपेन्सेस भनेर कति आएको छ हेर त 45,090 भनेर छ। ल 45,090लाई लगेर पोस्ट गर्नु पर्यो, यहाँनिर 45,090 भनेर लेखिराख। ओके, अनि त्यो सँगसँगै रिजर्भ भनेर छ, त्यो रिजर्भ 3 महिनाको लागि मात्र राखिरहेको हो क्या, त्यही भएर त्यो हामी करेन्ट एसेट्समा लगेर पोस्ट गर्छौँ। हेर त माथि रिजर्भ भनेर कति होल्ड गरेको छ, 1,80,000 भनेर रहेछ। ल त्यो 1,80,000लाई पनि ल्याएर पोस्ट गर। यति गरिसकेपछि अनि बल्ल योबाट टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ, टोटल सिए भनेर गर्नु है। यो गर्दाखेरि 1,80,000 अनि प्लस यो गर्दै जाऊ त 45,090 प्लस 8 लाख प्लस 40,000 भनेर गर। यो गर्दाखेरि यहाँबाट 10,65,090 भनेर आयो। ल लेखिदियो 10,65,090 है, यहाँसम्म भयो। अब त्यसो भए फिक्स एसेट्स भनेर दिएको छ, फिक्स्ड एसेट्स त जस्ताको त्यस्तै, फिक्स एसेट्समा केही पनि इम्प्याक्ट हुँदैन र त फिक्स एसेट्स कति दिएको रहेछ, 8 लाख भनेर दिएको छ, 8 लाख भनेर लेख। ल योबाट टोटल एसेट्स भनेर क्यालकुलेसन भइहाल्छ है। टोटल एसेट्स गर, यो गर्दाखेरि 8 लाख प्लस 10,65,090 गर्दाखेरि योबाट 18,65,090 भनेर आउने रहेछ। 18 लाख अनि 65,090 भनेर लेखिदियो। र यतापट्टि पनि I think त्यही आउँछ, आएन भने बिग्रियो है। 18,65,090 भनेर गरिदिने। ल यति दुईटा ब्यालेन्स भइसकेपछि तिम्रो ब्यालेन्स सिट प्रिपेयर हुन्छ। अनि यसकै बी नम्बरको क्वेसन हेर त, क्वेसनले के भनेको छ, मैले माथि एकैछिन स्क्रल गरिहालेँ है, यो क्वेसन चाहिँ सक्नुपर्छ। हेर, if the rupees 1.2 million is the average level of outstanding receivables and if they turn over 4 times a year भनेर भन्दैछ, त्यो भनेको रिसिभेबल टर्न ओभर रेसियो भनेर दिइरहेको, receivable turn over ratio is equal to 4 times भनेर दिएको छ। त्यो भनेको मतलब तिम्रो रिसिभेबल कलेक्सन चाहिँ 90 डेज हो है भनेर दिएको हो क्या, अरू केही पनि होइन है, हामीले माथि नै लेखिसकेका छौँ। अनि hence the commission is paid 4 times a year भनेर भन्दैछ। ल हेर, कमिसन पेमेन्ट गर्दाखेरि वर्षको 4 चोटि पेमेन्ट गर्नुपर्छ भन्यो। अनि what are the total rupee cost of financing and the computed annual interest rate भनेर भन्दैछ। कम्प्युटेड एनुअल इन्ट्रेस्ट रेट भनेको मतलब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर भनेको है। ल यहाँबाट अब तिमीले पहिला सुरु रुपिज कस्ट क्यालकुलेसन गर्नु पर्यो र फेरि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्नु पर्यो। सबै इन्फर्मेसन हामीले माथि नै क्यालकुलेट गरिसकेको हो क्या, जस्ट ओन्ली तिमीले के मात्र गर्ने हो यसमा, भ्यालु सब्सटिट्युट मात्र गर्ने हो, भ्यालु पोस्ट मात्र गर्ने हो। यहाँनिर पहिला सुरु एनुअल टोटल कस्ट भनेर लेख है, एनुअल टोटल कस्ट भनेर लेखिराख्नु, एनुअल टोटल कस्ट भनेर गर। एनुअल टोटल कस्टमा तिमीले कुन कुन कस्ट पेमेन्ट गर्नुपर्ने छ माथि हेर त, एकापट्टि पहिला सुरु त यो लेखिराख पार्टिकुलर्स भनेर, अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्ने, पार्टिकुलर्स र अमाउन्ट भनेर लेख। सबैभन्दा पहिले तिमीले कमिसन पेमेन्ट गरिरहेको छौ, त्यहाँनिर कमिसन भनेर लेख है, कमिसन भनेर लेख। त्यहाँ माथि हेर त कमिसन तिमीले कति पेमेन्ट गरिरहेको, मैले माथि स्क्रोल गरेँ ल, यहीँ हेरे पनि हुन्छ, 18,000 भनेर पेमेन्ट गरिरहेको रहेछौ। त्यो 18,000 भनेको तिमीले एकचोटि एग्रिमेन्ट गर्दाखेरि पेमेन्ट गर्ने हो क्या, अनि एकचोटि एग्रिमेन्ट गर्दाखेरि 90 डेजको लागि एग्रिमेन्ट गर्ने हो। र बी नम्बरको क्वेसनले पनि भनेको छ तिमीले कमिसन चाहिँ वर्षको चारचोटि पेमेन्ट गर्नुपर्छ है भनेर। त्यसो भए 18,000 मल्टिप्लाई 4 भनेर लेख। बी नम्बरको क्वेसनमा ब्राकेटमा पनि भनेको छ कमिसन पेमेन्ट गर्दाखेरि चारचोटि गर्नुपर्छ होइन। त्यो क्वेसनले भनेको छैन भने पनि तिमीले माथिको इन्फर्मेसनको बेसिसमा आफैले बुझ्नुपर्छ। एकचोटि एग्रिमेन्ट गर्दाखेरि 90 डेजको लागि एग्रिमेन्ट गर्ने हो। कमिसन पेमेन्ट गर्ने भनेको जतिचोटि एग्रिमेन्ट गरिरहेको छ त्यति नै चोटि कमिसन पेमेन्ट गर्नुपर्छ। त्यसले वर्षमा चारचोटि एग्रिमेन्ट हुन्छ। एनुअल कस्ट क्यालकुलेसन गर्न गइरहेको हो भने यहाँनिर कमिसनलाई एक वर्षको बनाउन मल्टिप्लाई 4 भनेर गर। 18 4 जा 72, त्यो भनेको 72,000 भनेर क्यालकुलेसन हुन्छ लेख्ने। अनि त्यो सँगसँगै अर्कोमा तिमीले इन्ट्रेस्ट पेमेन्ट गरिरहेको यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख। जुन तिमीले माथि क्यालकुलेसन गरेको इन्ट्रेस्ट भनेर छ त्यो 45,090, 45,090 भनेको 3 महिनाको इन्ट्रेस्ट हो क्या है। त्यसो भए त्यसलाई एक वर्षको बनाउनको लागि फेरि यसलाई के गर्ने हो, मल्टिप्लाई बाई 4 भनेर गरिदियो। ल क्यालकुलेसन हुन्छ, कति आउँछ क्यालकुलेट गरेर हेर्ने। 45,090 मल्टिप्लाई 4 भनेर गर, that is 1,80,360 भनेर आउने रहेछ। लेख 1,80,360, यसलाई टोटल कस्ट भनेर लेखिदिइराख है। यहाँनिर गर त टोटल कस्ट भनेर गर। टोटल कस्ट गर्दाखेरि 1,80,360 प्लस 72,000 भनेर गर्ने, त्यो गर्दाखेरि 2,52,000 समथिङ आउँछ। ल लेख 2,52,360 भनेर आउने रहेछ, 360 भनेर लेखिदियो। यो भयो तिम्रो एनुअल कस्ट है, टोटल कस्ट भनेर भयो। अब यही क्वेसनमा तिमीलाई कम्प्युटेड एनुअल कस्ट कति हो भनेर सोधिरहेको छ। That is effective annual interest rate is equal to what भनेर क्वेसनले सोधिरहेको हो। अब effective annual interest rate direct calculation हुँदैन है, त्यति बेला पहिला एपिसी क्यालकुलेट गर्ने हो र एपिसी क्यालकुलेट गरिसकेपछि अनि त्यसपछि मात्र इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्न सकिन्छ। एपिसी क्यालकुलेसन गर्नको लागि टोटल कस्ट अनि divided by net usable fund भनेर लेख है। फर्मुला त्यही हो क्या है, कमर्सियल पेपरमा जुन फर्मुला युज गर्छौ त्यही हो, अनि लाइन अफ क्रेडिटमा जुन फर्मुला युज गरेको त्यही हो। अनि यहाँनिर multiply days in a year भनेर लेखिराख, डेज इन अ इयर भनेर गर्नु, अनि डिभाइडेड बाई मेच्युरिटीको यहाँनिर मेच्युरिटी भनेर लेखिदिने। ल यसमा लगेर अब भ्यालु पोस्ट गर त। टोटल कस्ट भनेको 2,52,360 भनेर छ, अनि divided by net usable fund भनेको माथि क्यालकुलेसन गरेको छ हेर त, हामीले टपमै क्यालकुलेसन गरेको 9,56,910 भनेर क्यालकुलेसन गरेको छ। ल 9,56,910 भनेर लेख, अनि plus multiply days in a year भनेको यहाँनिर 360 भनेर लेखिराख, because हामीले माथि पनि 360 360 भनेर लेखिरहेको छौँ। र मेच्युरिटीको लागि चाहिँ मैले यो अगाडिको कस्टलाई ध्यान दिनुपर्छ है भनेको थिएँ। तिमीले जुन त्यो 2,52,360 लगेर पोस्ट गरेको छौ त्यसमा इन्ट्रेस्ट कति पिरियडको क्यालकुलेट गरेर लगेर पोस्ट गरे हो क्या, त्यो इन्ट्रेस्ट 2,52,360 मध्ये 1,80,360 त इन्ट्रेस्ट हो। त्यो 1,80,360 भनेको एक वर्षको इन्ट्रेस्ट क्यालकुलेसन गरेको हो। त्यसले इन्ट्रेस्ट तिमीले एक वर्षको लगेर पोस्ट गरिरहेको छौ भने मेच्युरिटी पनि एक वर्ष नै हुन्छ है भनेको थिएँ मैले यहाँ। त्यसो भए मेच्युरिटीमा पनि 360 लगेर पोस्ट गर्ने। ल योबाट एपिसी चाहिँ क्यालकुलेसन हुन्छ, कति आउँछ हेर त, 2,52,360 अनि डिभाइडेड बाई 9,56,910 भनेर गर। यो गर्दाखेरि यहाँबाट 26.37% भनेर आउने रहेछ। ल लेख 26.37% यहाँसम्म भयो। अब एपिसी क्यालकुलेसन भइसकेपछि इएआइआर क्यालकुलेसन गर्नको लागि चाहिँ यहाँ 1 प्लस भनेर लेख, यो फर्मुला चाहिँ लेखा छैन है, 1 प्लस एपिसी भनेर गर अनि डिभाइडेड बाई एम भनेर गर्नु, टु the power am अनि माइनस 1 भनेर गर्ने। ल योबाट इएआइआर क्यालकुलेसन हुन्छ। 1 को 1 एपिसी भनेको हेर त 0.2637 भनेर छ, अनि डिभाइडेड बाई एम भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ क्या उसले, 3 महिना 3 महिना 3 महिना 3 महिना गरेर 90 डेज 90 डेज 90 डेज र अर्को 90 डेज गरेर वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ।
गर्छ, अघि पनि क्यालकुलेसन गरेको, त्यसलाई चाहिँ हामी एम भन्ने हो। अनि to the power m minus one भनेर गरिदिने। ल, योबाट तिम्रो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन हुन्छ। गर त, 0.2637 divided by four गर, अनि प्लस वान गर्ने, अनि टु the power four, अनि फेरि माइनस वान भनेर गरिराख्ने। यो गर्दाखेरि 29.097 भनेर आएको छ। त्यसलाई 29.1% भनेर लेख्न सकिन्छ। ल, यति गरिसकेपछि यहाँबाट कम्प्युटेड एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन हुन्छ। अब यो क्वेसनको सी नम्बरमा हेर ल, क्वेसनले के भनिरहेको छ। यहाँनिर म यो सी नम्बरको थ्योरिटिकल पार्ट सोधेको रहेछ, त्यो पार्ट पनि डिस्कस गराइदिइहाल्छु। What are the advantage to HP of using factoring as opposed discounting its receivables भनेर सोधिरहेको छ। डिस्काउन्टिङ it's receivable भन्नुको मतलब प्लेज गर्दा भन्दा है, त्यहाँ फ्याक्टरिङ गर्दाखेरि चाहिँ के के एडभान्टेज हुन्छ भनेर सोधिरहेको छ। फ्याक्टरिङ गर्ने भन्नुको मतलब आफूसँग जति पनि रिसिभेबल छ, त्यो सबै रिसिभेबल अरू कसैलाई सेल गरिदिने हो क्या है। रिसिभेबल सेल गर्यो भने त्यहाँनिर ओनरसिप ट्रान्सफर भइरहेको छ, त्यहाँनिर राइट ट्रान्सफर भइरहेको छ र रेस्पोन्सिबिलिटी पनि ट्रान्सफर भइरहेको छ। यसरी आफूले उठाउनु पर्ने पैसा अरू कसैलाई जिम्मा दियो भने त्यति बेला कम्पनीको जुन क्रेडिट डिपार्टमेन्टले काम गरिरहेको हुन्छ नि, भनेको पैसा उठाउनेवाला डिपार्टमेन्टले काम गरिरहेको हुन्छ, त्यो डिपार्टमेन्टले काम नगरे पनि हुन्छ क्या है। त्यो डिपार्टमेन्टमा जति पनि कस्ट लागिरहेको हुन्छ, त्यो कस्टहरू सेभ भइरहेको हुन्छ। त्यसो भए फ्याक्टरिङ गर्यो भने यसले के कुरालाई हेल्प गर्ने रहेछ? Saving the cost for credit department भनेर लेख, सेभिङ the cost भनेर लेख, कस्ट अफ क्रेडिट डिपार्टमेन्ट भनेर लेखिराख। क्रेडिट डिपार्टमेन्टले जुन पैसा उठाउनेवाला डिपार्टमेन्ट हुन्छ नि, हो त्यो डिपार्टमेन्टले काम नगर्दा पनि हुन्छ क्या। त्यो डिपार्टमेन्टलाई केही पिरियडको लागि डिसमिस गर्न पनि सकिन्छ। त्यसले गर्दा saving the cost of a credit department। अनि अर्कोमा जुन ब्याड डेप्ट लसेस भनेर हुन्छ नि, हो त्यो ब्याड डेप्ट लसेसहरू पनि सेभ भइरहेको हुन्छ भनेर लेख, सेभिङ ब्याड डेप्ट लसेस भनेर लेख्ने है। त्यो भनेको कम्पनीको फन्ड कलेक्सनै नहुने हुनसक्छ क्या। अब त्यो कम्पनीको फन्ड कलेक्सनै नभएर त्यहाँनिर केही लस हुन सक्ने चान्स थियो भने त्यो लस हुन सक्ने चान्स पनि अरू कसैलाई ट्रान्सफर गरिदिइसकेपछि त्योबाट कम्पनीलाई सेभ हुन्छ। यहाँनिर सेभिङ ब्याड डेप्ट लस भनेर लेखिराख है, सेभिङ ब्याड डेप्ट लसेस भनेर गरिराख्ने। ल, यहाँसम्म चाहिँ हेर्नु र यो क्वेसन बुकमा पनि ठ्याक्कै यही छ। एकचोटि बुकको सबैभन्दा लास्ट क्वेसन चाहिँ प्र्याक्टिस गर्नुपर्छ र क्वेसन ब्याङ्कको अरू केही क्वेसनहरू एडिसनल क्वेसन हेर्दै गर्नु। सेमेस्टरवाला जुन जति पनि क्वेसन छ, त्यो क्वेसनहरू चाहिँ I think गर्न सकिन्छ भन्ने लाग्छ है। र त्यो सेमेस्टरवाला पार्ट चाहिँ हेर्नु र एनुअलवाला र 5 मार्क्सवाला केही पार्ट अझै बाँकी छ, त्यो पार्ट फेरि आएर अनि डिस्कस गरौँला है त।